कम्तीमा 110 मध्ये 50 जना जति समानुपातिकको उम्मेदवारलाई उहाँले सक्रियता राम्रोसँग प्रचारमा अथवा उनीहरूलाई सोसियल मिडियामा उनीहरूलाई एकदम बनाउनु पऱ्यो, भाइरल बनाउनु पऱ्यो। त्यसो गर्नुभयो भने त्यो पनि भोट आउन सक्छ। अनि त्यसो अर्को चाहिँ तपाईँले के देख्छ, मैले देखेको चाहिँ जस्तै उहाँले बनाएका कुराहरू चाहिँ एकाडेमिक मानिसहरूसँग वार्तालाप गर्नु पऱ्यो भनेको छु होइन। त्यो न्युट्रल मान्छेहरू, धेरै मान्छेहरू उहाँसँग कुरा गर्न पायो भने उहाँलाई सपोर्ट गर्न तयार छु भन्ने हुन्छ। सचिवालयमा फोन गरिरहेको हुन्छ, सचिवालय व्यवस्था पनि छैन। एकजनाले मलाई भन्नुभयो नि त, दुईजनाले भनिसक्नुभयो, त्यहाँ सचिवालयमा फोन गरेको लामो कुरा गरेर नामसाम टिप्नु तपाईँलाई कुरा गराउँछु भन्नुभयो, तर त्यस पछाडि उहाँले फोनै उठाउनु छोड्नुभयो। अनि मैले के भने प्रत्येक दिन
खै के हो बौद्धिक सर्कललाई बाइकआउटै गरे हो कि जस्तो लाग्छ।
होइन, त्यो केही शब्द
बढी सुझाव दिन्छन्, अर्काको सुझाव किन लिने भन्ने कुरा हो कि?
होइन, त्यो पनि होइन होला। त्यो उहाँले चाहिँ के भने उहाँले दिनभरि कसको के के म्यासेज आयो, को कोले के भन्दैछन्, त्यो एउटा टिम बनाएर त्यो टिमबाट लिएर त्योसँग चाहिँ 2 घन्टा जति चाहिँ एक एक मिनट दुई दुई मिनट कुरा गरेर 2 घन्टा चाहिँ तिनीहरूसँग डेली कुरा गरिदिनु पऱ्यो क्या। दिनको 2 घन्टा चाहिँ टेलिफोन कुरामा राख्नु पऱ्यो। जनमत मात्रै होइन, मैले तपाईँलाई के भनिदिइरहेको छु भनेदेखि नि, प्रचण्डज्यू त्यहाँनिर स्योर सर्ट जित्ने भइसकेपछि उनी युटर्न हुने मान्छे भएकोले भविष्यमा लक्की नम्बर लिएर प्रधानमन्त्री हुन चाहनुहुन्छ भने प्रचण्डज्यू तपाईँले दुवै मान्छे उम्मेदवार प्रधानमन्त्रीको सम्भावित 3टा उम्मेदवार तपाईँले हराउनुपर्छ। एउटा बालेन्द्र शाह, अर्को केपी ओली, अर्को गगन थापा। त्यस पछाडि तपाईँको त पालो पालो हर्क साम्पाङ र तपाईँ पालो पालो, त्यही लोटरी लाग्छ।
लोटरी लाग्छ, लोटरी लाग्छ नि।
अब यो गर्नु तपाईँलाई फेरि सजिलो छ, किनभनेदेखि तपाईँको त्यहाँनिर जुन तारा थापाबाट उठाउनु भएको छ धापा 5 भयो, उहाँलाई तपाईँले बरु अर्को ठाउँमा केही अवसर दिन्छु, तिमीले चाहिँ अब ल हर्कतिर कहाँ छोडिदियो, खुलेर लागिदियो।
हो त, रञ्जित तामाङ छोडिदेऊ।
एउटा चाहिँ के गर्नु पऱ्यो भनेदेखि मिडिया टिम अलि राम्रो बनाएर त्यो टिमले त्यो समानुपातिकहरूको अरूसँग तुलना गरेर क्या, विविध जातिहरू छ नि यहाँ एकदम हल्ला गर्दैछ, यसमा चाहिँ राईहरू मात्रै भयो भनेर होइन, तपाईँले तथ्याङ्क निकाल्नुभयो भने त्यहाँ सबैको कोरम पुग्ने गरी त्यहाँ छ क्या, संविधानले दिएको डाटा पुग्ने गरी मधेसी पनि छन्, मूलनिवासी पनि छन्, क्षेत्री बाहुन पनि छन्, महिला पनि छन्, दलित पनि छन्, सबै छ नि त। यो सबैलाई देखाएर, सबै ठाउँको देखाएर त्यसलाई अलिक प्रचारमा ल्याउनु पर्यो नम्बर 1। त्यो समानुपातिक उम्मेदवारहरूको पनि प्रचार प्रसार मूलधारको उनीहरूको उसमा टिममा ल्याएर गराउनु पर्यो क्या। जुन छ नि तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ के हुन्छ भनेदेखि अब तपाईँ जस्तो मिडिया अरू अरू मिडियाहरू हुन्छ नि, त्यस्तो मिडियामा ती समानुपातिक उम्मेदवारहरूको पनि भनाइहरू आउनु पर्यो, उनीहरूको पनि अनुहारहरू आउनु पर्यो। समानुपातिक उम्मेदवारलाई अलिक बढी प्रचारमा ल्याउनु पर्यो। यो श्रम भनेर जुन बेल्चा के अरे कुटो अथवा ढुङ्गा मात्रै भनेर जुन सोचिरहेछन् मान्छेले, त्यसको दिमागमा श्रमका 100 अथवा 200 प्रकारहरू बनाएर छिराउनु पर्यो। यो पनि श्रम हो। हर्क साम्पाङको सिद्धान्तभित्र श्रमभित्र के के पर्छ भनेर कम्तीमा 100वटा म त पारिदिन सक्छु कि मैले लेखिदिनु पर्यो कि तपाईँहरू आफै कुनै ग्रुपले लेख्नुहोस्, हर्क साम्पाङसँग सोध्नुहोस्। हर्क साम्पाङले एक दिन टाइम राखेर पत्रकारले चाह्यो भने नि माटोको पनि न्युज बनाउन सक्छ नि भन्ने कुरा छ नि त। यहाँ हर्क साम्पाङ माटो माटो भन्ने हुन्छ, अब पत्रकारले चाहनु पऱ्यो नि त्यहाँ न्युज बनाउनु धर्केर, चाहँदै चाहँदैन पत्रकारले, अलिकति मात्रै चाहेर हुन्छ। तपाईँ हामीले चाह्यौँ गयौँ, सबैले चाहँदैनन्। त्यसैले त्यो डाइलग, त्यो मञ्जुला, डाक्टर मञ्जुला गिरीको डाइलग ती सबै पत्रकारले बुझ्नु पऱ्यो। यदि प्रचण्डले युटर्न गर्यो भने प्रचण्डको दिमागमा दुईटा पार्टीका संसदीय दलको नेतालाई तह, दुईटा सम्भावित प्रधानमन्त्रीको उम्मेदवारलाई यही मौका हो तह लाउने भने एउटै ढुङ्ग्रोमा हाल्ने हो भने प्रचण्डको तारा छापवाला जो उठेको छ नि उसले माटोलाई सपोर्ट गरिदिनुपर्छ, खेल खत्तम। अब यो सबै प्रचण्डको हातमा छ।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
हर्क साम्पाङज्यू काठमाडौँ आउनुभएको रहेछ, भेटघाट गर्ने मौका मिल्यो। तपाईँलाई चाहिँ देखिन नि त्यहाँ सर?
होइन, म त बिहान थाहा पाएको आउनुभएको रहेछ भनेर रात बिहान चाहिँ एउटा भिडियो हेरेँ। भिडियो कस्तो थियो भने यहाँको काठमाडौँबाट प्राप्त भएको भनौँ, उहाँलाई पनि त्यो सबै उम्मेदवार प्राप्त भएन होला। यहाँ उपलब्ध उम्मेदवारहरूसँग बसेर ग्रुप फोटो खिचेर उहाँले चाहिँ परिचय हुन्छ नि, आफ्नो आफ्नो परिचय दिएको देखियो भिडियो। त्यसपछि ए यहाँ आज राति कति आएको होला नि भन्ने भयो। अब त्यो सबै कुरा थाहा हो, किन हामीले त आज सरस्वती पूजा हो, सरस्वती पूजा मनाउनु पऱ्यो होइन। हामी त एकाडेमिक मानिस झन् अब त्यो धार्मिक आस्तिक मान्छेहरू पऱ्यो नि हामी त। हामीले त अब त्यो स्वयंसेवा धर्म, स्वयंसेवा पनि धर्म हो। श्रम संस्कृति छ नि, उहाँको श्रम संस्कृति जुन छ अभियान हर्क साम्पाङजीको, त्यो पनि एक किसिमले धर्म नै हो क्या होइन। त्यो भइसकेपछि हामी के भन्छौँ भनेदेखि उहाँको अभियानको हेर्न त हामी उहीँ गएको होइन र।
होइन, उहाँको बारेमा त हामीले उहीँ गएर नि कुरा गऱ्यौँ, यहाँ आएपछि पनि कुराकानी गऱ्यौँ। तर एउटा कुरा चाहिँ उहाँले पनि मनन गर्नुभएछ क्या। तपाईँले भन्नुहुन्थ्यो नि यो गाली गर्नेहरूको प्रकारको बारेमा म अध्ययन गर्दैछु, रिसर्च गर्दैछु होइन, गाली कति प्रकारका हुन्छन्, कतिपय तलबी गाली हुन्छन् भन्नुहुन्थ्यो। हिजो हर्क साम्पाङजीले पनि त्यही दोहोऱ्याउनु भयो होइन। मध्यरातमा म स्ट्याटस लेख्छु, त्यही बिहान जसले होइन कमेन्ट गरिरहेको हुन्छ, मध्यरातमा पनि त्यसैले कमेन्ट गर्छ मलाई। त्यही मान्छेहरू लहरै कमेन्ट गरिरहेका छन्, ती सबै तलबी हुन्, पेट पाल्नको लागि काम गरेका हुन् भन्दै हुनुहुन्थ्यो उहाँले पनि।
ठ्याक्कै त्यो मैले भने उहाँलाई त्यो अस्ति गएर भनिदिएको थिएँ यो कुरा, तलबीहरू पनि यसो हुन्छ, उनीहरू अब पेट पाल्नलाई गरे पनि गर्नु दिनुपर्छ, किन त्यो उसले पनि श्रम गरिरहेछ, गाली गर्ने पनि एउटा श्रम गरिरहेछ क्या उसले, तर त्यो नेगेटिभ श्रम हो हुनु चाहिँ, तर उसले पेट चाहिँ पालेछ नि त।
त्यही त, त्यही त। मान्छेले कसरी चाहिँ गर्दो रहेछन् अट्याक भन्दाखेरि अस्तिसम्म नो हर्क ओन्ली बालेन भन्ने कमेन्ट आउँथ्यो, सबैले त्यही कपी गर्थे। नो ओली ओन्ली बालेन भन्ने आउँथ्यो, सबैले त्यही कपी गर्थे। अहिले छैन, त्यो हरायो एकैचोटि।
त्यो बाले त्यसले अरूले पनि कपी गर्न थाले सकेन, त्यो भिडमा उनीहरू हराए। यो गर्नु हामीले गरे हामीमाथि बन्चरो पऱ्यो भन्नुभयो क्या उनीहरूले। जसले सुरु गरे यो त राम्रो रहेछ भनेर सुरु गरे, अर्काले त्यसैको उल्टा गरिदिन थालेपछि अनि उसले भने ओहो यो त डेन्जर हुने रहेछ भनेर रोकिदिए। त्यो त्यही हो, किनभनेदेखि कुनलाई कतिखेर प्रयोग गर्ने भन्ने हुन्छ क्या, सिजनमा बिक्री हुन्छ नि त।
अब तपाईँको त कलेज सुरु हुन्छ 11 गतेदेखि होइन। मलाई चाहिँ एक महिना गएर होइन, अब हेर्नुहोस् न बालेनको पछाडि गयो, ए सब मिडियालाई यहाँ दिइरहेछन् रिपोर्टिङ होइन। तपाईँको अरू रवि लामिछाने कहाँ जान्छन् सब मिडियाले रिपोर्टिङ गरिरहेको हुन्छ होइन। अरू क्यान्डिडेटहरू गगन थापा कहाँ गए मिडिया रिपोर्टिङ भइरहेको हुन्छ। बिचरा हर्क साम्पाङ कहाँ जान्छन् के गर्छन् कसैले मतलबै राष्ट्रिय न्युज बन्दै भन्दैन कि। एक महिना चाहिँ तपाईँको अड्डा जमाएर त्यहाँ धरान अथवा दमकमा गएर होइन, हाम्रो त्यहाँ समीर तामाङजी हुनुहुन्छ, त्यहाँ गएर बस्न मन छ, तर के गर्ने अब यता फेरि अफिस पनि डामाडोल हुन्छ होइन। एक महिना चाहिँ उहाँहरूलाई दिलो ज्यान दिएर सहयोग गर्ने मन छ कि डाक्टर साहब।
होइन, तपाईँले त्यो तपाईँको भिजन मिसन चलाएर अगाडि बढ्ने हो, तपाईँले गरिदिनु सक्नुहुन्छ। हामी पनि त्यसै हामी गयौँ, म त अब नेपालभरि धेरै ठाउँ घुम्ने ठाउँ थियो नि त होइन, भन्न बनारसै घुम्न गए पनि हुन्थ्यो म यो बिदामा, तर म त्यही ढुङ्गा बोक्ने ठाउँ किन गएँ त भन्दाखेरि हर्क साम्पाङको क्रेजलाई गाउँमै गएर हेरौँ नि त, ठाउँ स्पटमै गएर हेरौँ भनेर हामी गएको हो नि त।
हो नि, हो नि। तपाईँ गए पछाडि त केही नभए पनि उहाँलाई लाखौँको पब्लिसिटी त मिल्यो नि।
त्यसो मान्छे धेरैले त्यो त्यसो त भिडियो खिचेर भाइरल भयो, सबैले ए यस्तो रहेछ भने मान्छे बौद्धिक मान्छे छैन भन्दै थिए। बौद्धिक मान्छे त किन रहेनछन्, छन् नि, उनीहरूको उम्मेदवारको लिस्ट हेर्नुहोस् त, काठमाडौँ भ्यालीकै मात्रै उठाएको लिस्ट हेर्नुहोस् न, त्यहाँनिर कतिजना डाक्टर छन्, कतिजना विज्ञहरू छन्। हिजो भर्खर उहाँले फोटो हाल्नुभएको छ।
तर मिडियाले कभरेज गरिदिँदैन, समस्या यहीँ रहेछ क्या सर। त्यो लकी विष्टले भनेको कुरा कि मैले अस्ति पनि तपाईँलाई इन्टरभ्यूमा उठाएको थिएँ, यदि हामी कसैलाई नेता बनाउन चाहन्छौँ होइन, उसलाई माथि पुर्याउन चाहन्छौँ भने हामीले सबै मिडिया किन्छौँ अनि उसको बारेमा मात्रै न्युज बनाएको बनाइ बनाएको बनाइ गर्छौँ र जनताको त्यो मनमा मस्तिष्कमा हामी पारिदिन्छौँ भनेको। अब यहाँ जो जो राम्रो क्यान्डिडेटहरू छ उनीहरूको बारेमा चाहिँ जहिले पनि उनीहरूलाई तपाईँको ग्राउन्डमै छोडिन्छ, भुइँमै छोडिन्छ, उनीहरू माथि राइज गर्नै सक्दैन होइन। यो कुरा त क्लियर छ है, तर के गर्ने जनताले बुझ्दैनन्।
अन्त नबुझ्नु त अब उनीहरू कमजोरी हो होइन, तर बुझ्ने पनि अब त्यही छ, प्रचार त्यही छ।
अब कता कहाँ पो पिएचडी गरेर आउनु भएको रहेछ नि त उहाँले, फेरि विकासमा क्या डेभलपमेन्टकै केमा चाहिँ पिएचडी गरेर आउनु भएको रहेछ। के अमाते अरुण अमाते के भन्ने होइन, म आज सायद उहाँलाई भेट्न जान्छु होला, नम्बर मागेको छु फेसबुकमा। फेरि कतिपय मान्छेहरू नम्बरसम्म दिनु पनि हिचकिचाउँछन् होइन, मिडियामा आउनु पनि हिचकिचाउँछन्, अचम्मै लाग्छ कि फेरि।
होइन त उम्मेदवार हो, आउनुपर्ने हुन्छ। मैले देखेको के छ भने समाजसेवा गर्ने मान्छेहरू पनि
टपटुइया उम्मेदवारहरू चाहिँ लौ न इन्टरभ्यू लिइदिनु पऱ्यो भन्दै आउँछन् होइन, जसको इन्टरभ्यू लिनै मन लाग्दैन क्या। अनि अलि राम्रो मान्छे यसले चाहिँ केही गर्छ कि देशको लागि भनेर नोटिस गरेको नोटेबल क्यान्डिडेटहरू चाहिँ अप्रोच गर्दा पनि इन्टरभ्यू दिन आउँदैनन्, अथवा भनौँ न तपाईँको आफ्नो प्रचार गर्न मान्दैनन्, जान्दैनन्, अनि अलिक आफूलाई पनि अमिलो लाग्छ क्या।
कोही चाहिँ त्यसरी त्यो मिडियासँग फेस गर्न अप्ठ्यारो हुने मान्छेहरू त्यस्तै हो।
समीर तामाङको पनि राम्रो जनमत रहेछ कि सर झापा 5मा। अहिले यसो बुझ्दाखेरि होइन, तपाईँ एकचोटि उसलाई सोध्नु न, के भन्छ एआईलाई सोध्नुहोस् होइन, राम्रो उनको जनमत रहेछ।
जन्मत मात्रै होइन, मैले तपाईँलाई के भनिदिइरहेको छु भनेदेखि नि, प्रचण्डज्यू त्यहाँनिर स्योर सर्ट जित्ने भइसकेपछि उनी युटर्न हुने मान्छे भएकोले भविष्यमा लक्की नम्बर लिएर प्रधानमन्त्री हुन चाहनुहुन्छ भने प्रचण्डज्यू तपाईँले दुवै मान्छे उम्मेदवार प्रधानमन्त्रीको सम्भावित तिनवटा उम्मेदवार तपाईँले हराउनुपर्छ। एउटा बालेन्द्र शाह, अर्को केपी ओली, अर्को गगन थापा। त्यसपछि तपाईँको त पालो पालो हर्क साम्पाङ र तपाईँ पालो पालो, त्यही लोटरी लाग्छ।
लोटरी लाग्छ, लोटरी लाग्छ नि।
अब यो गर्नु तपाईँलाई फेरि सजिलो छ, किनभनेदेखि तपाईँको त्यहाँनिर जुन तारा थापाबाट उठाउनु भएको छ झापा 5 हो, उहाँलाई तपाईँले बरु अर्को ठाउँमा केही अवसर दिन्छु, तिमीले चाहिँ अब ल हर्कतिर कहाँ छोडिदियो, खुलेर लागिदियो भनेर।
हो त। रञ्जित तामाङ छोडिदेऊ, हर्कलाई समर्थन गरिदिने हो त्यहाँ भने समीर तामाङलाई समर्थन गरिदिने हो भने समीर तामाङको जित सुनिश्चित छ क्या।
हो, सुनिश्चित छ। दुइटै त्यही भएर दुइटै हार्छन् भनेको मैले, त्यही भएर दुइटै हार्न सक्छन्। तर अब सुर्खेत गएको छन् हाम्रो हर्क साम्पाङजी होइन, सुर्खेत जानुभएको छ अरे नि त अहिले होइन, उता चाहिँ पश्चिमतिर जानुभएको छ। कुनै अभियानको क्रममा काहीँ झम्का भेट भयो भने अथवा टेलिफोन कुरा भयो भने त्यो झापा 5 को लागि चाहिँ एकपटक कुरा गर्नुहोस् भन्ने मेरो अनुरोध हो त्यहाँ दुईजना बिचमा प्रचण्ड सिंहको। अर्को तपाईँले हेर्नुभयो भने किन अलिकति राष्ट्रिय खुरापात पनि गर्नुपर्छ क्या मान्छेहरूले। अर्को चाहिँ गगन थापाको ठाउँमा त शिवपूजन यादवसँग झगडा परेर के के भयो त्यहाँनिर, पहिले पनि टिकट दिनु भएन उहाँहरूले, तपाईँ थाहा छ नि पहिलेको घटना पनि त्यस्तै थियो।
त्यहाँ पनि माओवादीको मत राम्रो छ,
उसो शिवपूजन यादवको छोरीले 13,000 भोट ल्याएको थिइन् बाघी उठ्दाखेरि, त्यही भएर ऊ जितेको के अरे त्यहाँनिर अमरेश सिंह, न त जित्ने थिएन उसले।
बाघी उठ्दा अमरेश कुमार।
त्यहाँ त के भने कम्प्रोमाइज गरेको थियो नि, सर्लाही राम्रो ठाउँ हो काङ्ग्रेसको लागि, तर सर्लाहीमा के भने सर्लाहीको एउटा मात्रै क्षेत्रमा टिकट पाए त्यतिखेर कम्प्रोमाइज गर्दाखेरि के अरे गठबन्धन गर्दाखेरि, त्यो भनेको सर्लाहीको 4 नम्बरमा। अनि त्यो नेपाली काङ्ग्रेस जिल्ला अध्यक्षलाई त्यहाँ लगेर उठाएका थिए, तर उनी हारे। किन हारे भन्दाखेरि अमरेश सिंह काङ्ग्रेसबाट फुटेर गए, यतातिर माओवादीले आफ्नो भिन्नै उम्मेदवार स्वतन्त्र उठाइदियो। अनि त्यो रिस। अब त्यसो भएपछि चाहिँ अहिले पनि मैले के देख्छु भने हुन त एमाले पनि त्यहाँ गगनलाई हराउनु खोज्छ, विमल र निधिले पनि हराउनु खोज्छन्, शेखर कोइरालाले पनि हराउन खोज्लान् होइन गगनलाई, प्रचण्डले पनि हराउनु खोज्यो भने के भन्छ धनखेर भन्दाखेरि अनि उनी चेपुवामा पर्छन्, त्यस पछाडि भित्ते प्रधानमन्त्री मात्रै हुन सक्छन्,
अनि फेरि प्रचण्ड प्रधानमन्त्री बन्न सक्छन् अथवा हर्कलाई फेरि दिन सक्छन्, म गएँ भने फेरि सिंहदरबार जलाइन्छन् भनेर हर्कलाई दिन सक्छन्।
प्रचण्डलाई तालुमा आलु फल्छ, हर्कलाई दिउँ भने एकपल्ट राष्ट्रवादी ल हो। त्यो त हर्क त्यही भएर मैले तपाईँलाई हिजो एउटा स्ट्याटस लेखेको छु कसको कति सिट आउँछ भनेर लेखेको,
त्यही त तपाईँको स्ट्याटस हेरेँ मैले सर। अनि तर यत्रो देश जल्यो होइन, हामी यति ठुलो ऋणको भारीमा छौँ, अनि 5 वर्ष नपुग्दै हामी अर्ली इलेक्सनमा जाँदैछौँ, अनि यस पछाडि पनि बन्ने संसद त हरिबिजोग संसद पो देखेँ तपाईँको त्यो एनालाइसिस अनुसार।
13वटा पार्टी चाहिँ हुन्छ त्यो संसदमा।
अनि त्यो हरिबिजोग संसदले के दिन्छ?
नेपाल संविधान त्यसो चाहिँ के गर्नु, त्यो संविधान फ्याल भन्दा मान्दैन, मैले संविधान च्यातिदेऊ भनेको त हो नि, मैले च्यात्न मिल्दैन, सक्छ भने त्यही भएर संसद च्यातिदिएको च्यात्दै, किन प्रत्यक्ष के चुनावको अनुसार एउटाको बहुमत कसै पनि आउँदैन, 3 अथवा 3 भन्दा बढी पार्टी, दुईवटा पार्टी मात्रै मिलेर हुने देखिएन नि, 3टा अथवा 3 भन्दा बढी पार्टी मिल्नु पर्यो।
भनेपछि सबैभन्दा ठुलो पार्टी जस तपाईँको एनालाइसिस अनुसार चाहिँ सबैभन्दा ठुलो दल रासोपा हुने भएन?
होइन, सबभन्दा ठुलो एमाले नै हुन्छ, तर त्यही हो 1-2 सिटको मात्रै फरक पर्छ क्या। एमालेको 51 राखेको छु, 50 काङ्ग्रेस उसको 48 राखेको छ के अरे रासोपाको।
ए भनेपछि तिनवटा एकदम क्लोजमा हुन्छ।
क्लोज भनेपछि सबै 50 50 150 जम्मा टोटल हो नि तिनीहरूको।
भनेपछि माओवादी चाहिँ पत्ता साफ हुने भयो।
माओवादीको 30 33 त्यस्तै हो। माओवादी भन्ने भन्नु पऱ्यो, नेपाली कम्युनिस्ट पार्टी भन्नु पऱ्यो। त्यो तिनीहरूको चाहिँ आपसमा फुट भएर मान्छे यताउता गइसकेका छन् क्या, त कता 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 लागेर अब समानुपातिक तानतुन गरेर 30 चाहिँ पुऱ्याउँछन् हेर्नुहोस् है, अनि फेरि लक्की नम्बर भएर बस्छ। त्यस्तो चिज छ। भित्र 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 जुन माटोको प्रचार भएको छ, मैले त्यो त आफ्नै आँखाले हेरेर आएको छु नि त,
जस्तो निर्वाचन पर्यवेक्षकको रूपमा पनि तपाईँले काम गर्नुभएको छैन?
पहिले गरेको हो त्यही त।
गर्नुभएको छैन, अनि निर्वाचन अधिकृतको रूपमा पनि काम गर्नुभएको छैन।
हो हो,
तपाईँको नजरमा अब तपाईँले आचार संहिता अनुसार केही सजेसन दिन मिल्छ कि मिल्दैन? जस्तो माटो पार्टीले यति बेला चाहिँ जनमत ग्यादर गर्नको लागि गर्नुपर्ने कामहरू के के हुन्, सुझावहरू के के हुन्, त्यो आचार संहिताले दिन्छ भने चाहिँ अलिकति एक्सप्लेन गरिदिनु।
होइन त्यो त मैले यसो हो आचार संहिताले किन त्यो त हामीले यसलाई भोट देऊ भन्ने कुरा होइन, भोट बढाउन के गर्न सकिन्छ भन्ने कुरा भन्न सकिहाल्छ, अथवा त भन्न सकिहाल्छ नि त्यो त।
त्यही त, भोट बढाउनको लागि के गर्न सक्छ माटो पार्टीले?
अब तपाईँ सबभन्दा पहिले चाहिँ के भने यो माटो पार्टीको मान्छेहरूले सबभन्दा पहिले खर्चको जोगाउ गर्नु पऱ्यो। त्यो नेपालमा खर्च
त्यो 8 करोडको गाडी छ होइन?
होइन, त्यो खर्च त्यो होइन, उसलाई पनि गाडी आइसक्यो, उसले चढेको गाडी कुन हेर्नु त, हर्क साम्पाङले हिजोदेखि चढेको गाडी हेर्नु किन नि, त्यही त त्यस्तै त भाडा भनेको त्यो भाडा।
कसले कहाँ चढ्नु त्यो बिचरा भाडामा गएको गाडी होइन। हामीलाई पनि गाडी के भन्छ, हामीलाई पनि गाडी कसैले दिँदैछन् भनेर उहाँले लेख्नु भएको छ पार्टीको लागि, तर आइसकेको छैन, कसैले बिचरा किनिदिन्छु भनेर आश्वासन दिएको होला, भोलि जित्यो भने त किनिदिइहाल्छन्। त्यो चाहिँ त्यहीँ तपाईँको हामी धरानबाट त्यहाँ मोरङस जानको लागि भाडामा लिनुभयो गाडी।
त्यही मैले बुझेँ, उहाँको गाडी पनि सुन्नुहोस् है तपाईँलाई, हर्क साम्पाङजीको पनि चिन्तकहरू छ नि त, हर्क साम्पाङजीको चिन्तकहरूले भाडामा उहाँलाई गाडी उपलब्ध गराइदिन्छन्, नयाँ गाडी नै पाउनुहुन्छ उहाँले, तर भाडामा हो त्यो होइन।
तर 8 करोडको त सक्दैनन् होला
जतिको 8 करोड त्यो पैसाको मूल्य नगर्नु न, एउटा गाडी किन भयो भने
होइन? 8 करोडको चढ्न, त्यो 8 करोडको गाडी चढेर चाहिँ स्वर्ग जान मिल्छ होला त सर?
होइन त तपाईँले त्यो फेरि त्यही नभन्नु न, कसैले भाडामा उसँग त्यही गाडी थियो उसले त्यही दियो, सकियो त।
त्यही त, मलाई नि कसैले दियो हुन्थ्यो क्या, मलाई एक्चुली चढ्न मन लाग्यो 8 करोडको,
अब कसैले दिने मान्छेले पनि कहिले काहीँ त बदनाम गर्दा पनि यति भए चर्चा त भयो, तपाईँले दिने मान्छेले पनि यसलाई रिस उठेर दिन्छ दिउँ, यसले जलाएको छ यसलाई ठिक लगाउनुपर्छ भनेर महँगो गाडी दिएर।
तर एकचोटि चढ्न मात्रै पाएँ, एकचोटि छुन मात्रै पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो कि त्यो गाडी।
होइन, हामीलाई त त्यो मतलब हुँदैन। हेर्नुहोस्, हामी त कुन गाडी के हो भने कम्पनी थाहा पाउँदैनौँ होइन।
मैले त आजसम्म छोएको पनि छैन, म थाहा पाउँछु नि त, मलाई एकदम गाडीको बारेमा चाहिँ एकदम ऊ राख्छु क्या होइन, सानै उमेरदेखि।
त्यो भएर गाडीको त्यही तपाईँलाई बढी थाहा हुन्छ। तर अब कुरा के छ भने हर्क साम्पाङले पनि साइकल मात्रै कुदेर त भएन, बाइक मात्रै कुदेर भएन, किन देशभरि कुद्नु पऱ्यो। 110 मात्रै प्रत्यक्ष पनि उठेछ,
120 रे।
त्यही त 110-20 भनेपछि कति भयो त भन्दाखेरि, तर मैले के भने त्यो 120 उठे पनि त्यसबाट जित्नु भयो भने किन अब सबै ठाउँ जितेर हारेर मात्र के गर्नु होइन, अब जित्ने मान्छे उठ्दाखेरि त राम्रो ठाउँ उठाउनु भएको छ। अब यो पनि ठुलो प्रयास हो। तपाईँले हेर्नुभयो भने उहाँको मैले 38 सिट आउँछ भनेको छु, नेपाली कम्युनिस्ट पार्टीभन्दा बढी हुन्छ।
38 सिट एक्जाजुरेटेड त होइन नि।
होइन, एकदम तपाईँले समानुपातिकमा सबभन्दा बढी बढी आउँछ।
हर्कलाई चुनाव जित्न गाह्रो छ त। आज बिहान शिलापत्रको एउटा लेख पढ्दै थिएँ, हर्कलाई सजिलो छैन धरान भनेर, के अरे सुनसरी 1 भनेर लेखेको थियो।
त्यो अब शिलापत्र कसको हो, त्यसको साउजी को हो, त्यसको सम्पादक को हो, त्यो सम्पादकले योभन्दा अगाडि केमा जागिर खाएको थियो, केपी ओलीको नजिक भयो त हेर्नु पऱ्यो नि त, अनि थाहा हुन्छ नि त।
अब यसो
त्यो सम्पादक पल्टाएर हेर्नु त, उसको बायोको गुगलमा सर्च गर्नु त कतिवटा भेटिन्छ केपी ओलीसँग बसेको फोटो।
होइन, अग्रज दाईहरू हुन्, किन टिका टिप्पणी गर्नु,
होइन, मैले भनेको मैले त हेरेको छैन कसको हो भनेर थाहा छैन होइन। अब
चिन्छु को निकट हो भन्ने कुरा, तर किन गर्नु, किन भन्नु।
मैले त्यही त के अरे पेड न्युज पनि हुन्छ क्या, न्युज पनि धेरै खालको हुन्छ नि त, आजकल पेड न्युज पनि हुन्छ, अब अर्को पनि न्युज हुन्छ।
तर एनालाइसिस फेयर थियो है, एनालाइसिस फेयर थियो, त्यो चाहिँ भनिदिनुपर्छ हामी।
अब होइन, फेयर थियो भने त अब उसको चाहिँ के भने त त्यो
जनमत प्रभाव पार्नको लागि गरिएको एनालाइसिस त हुनसक्छ होइन, तर तपाईँ हामीले गएर देख्यौँ सुनसरी क्षेत्र नम्बर 1 मा हर्कलाई भोट नदिने मान्छेले पाप लाग्छ भनेका छन्।
त्यही त तपाईँले त्यो भने त्यो पनि मात्रै होइन, तपाईँले हेर्नुभयो भने एमालेबाट को उठेको छ, कुन थरको समुदायको मान्छे उठेको छ त्यहाँ हेर्नुहोस् पहिले।
त्यही त, यो चाहिँ मलाई अचम्म लाग्यो।
वडा अध्यक्ष उठेर कहाँ गयो त्यहाँनिर, एउटा वडा अध्यक्ष त्यहाँबाट राजीनामा दिएर।
त्यही त, त्यसले पनि सपोर्ट गरे जस्तो लाग्यो मलाई होइन। यता तामाङ थरको उठायो एमाले, उता यता श्रम संस्कृति पार्टीले उता फेरि तामाङ थरको उठायो क्या केपी ओलीको उसमा।
सुन्नु, त्यो मैले भन्न खोजेको तामाङ थरको उठाएर के गर्नु, तपाईँलाई त्यो पर्यटन मन्त्री भइसकेको थियो नि माओवादीबाट, जो चाहिँ ती उठ्छु भन्दै थियो नि, उसले के भने त
ए अँ ऊ सुदन किराँती हर्कलाई समर्थन गर्छु भने
होइन भनिसकेको छन्। त्यो चाहिँ कुरा सकिएन कुरा मान्छेले
ए उनले आफ्नो त्यो क्यान्डिडेट नै फिर्ता लिए, आफ्नो उम्मेदवारी ए नोमिनेसनै गरेन।
उसले क्या नोमिनेसन गरेनन् नि कहाँ कहाँनिर। अनि त्यो त्यही भएर सबै विश्लेषण सुन्ने हो भने त्यो फेरि त्यो बाइलाइन जसले लेख्छ नि, त्यो जसले त्यहाँ गएर रिपोर्टिङ गरेको हो नि, काठमाडौँको टिम गरेर रिपोर्टिङ गरेको हो कि त्यहीँको लोकल पत्रकारले गरेको भन्ने कुरा आउँछ।
अब त्यो त अनलाइनमा हेरेर कसको मत कति, स्थानीय निर्वाचनको ऊ हेरेर त्यो मत हेरेर गरेको
त्यो होइन, थर पनि हेर्नुपर्छ, त्यो पत्रकारको थर पनि हेर्नुपर्छ।
छ। त्यति डेप्थमा त म गइनँ सर,
हो, त्यसो त्यो सबै मैले तपाईँलाई पहिले के भने न्युज किन आयो के आयो भन्दा नि त्यो किन कसले लेख्यो किन के कारण लेख्यो भन्ने कुरा मैले इम्पोर्टेन्ट हुन्छ भनेको थिएँ नि तपाईँलाई पहिले।
भन्नुभएको छ, भन्नुभएको छ।
अनि त्यसो भएपछि म एकपल्ट सर पढेँ भने कहाँ कहाँ उसले चाहिँ अलिकति बढाइ चढाइ गरेको छ, कहाँ किन उसले लेख्नुपर्ने बाध्य भयो अथवा साँच्चीकै लेखेको हो कि के हो भन्ने कुरा थाहा पाइन्छ क्या, परीक्षण गरिन्छ। हामी त न्युजको एडिटिङ गर्ने बसेको मान्छे हौँ।
ओके सर, हामी त्यही सुझावमा थियौँ, गाडी चाहियो भन्दै हुनुहुन्थ्यो।
त्यही त हो नि, गाडी त उहाँको आउने भइसकेको छ। अनि गाडी उहाँले किन कुनै जसरी बालेनको शुभचिन्तकले बालेनलाई भाडामा गाडी दिए अथवा फ्रीमै दिए, त्यस्तै हर्क साम्पाङको पनि शुभचिन्तकले चाहिँ दिन पाउँदैनन् भन्ने छ र?
छैन, पक्कै छैन।
दिन पाउँछन्, दिन्छन्, त्यो उहाँले चढ्न पाउनुहुन्छ, त्यो आचार संहिताभित्रै रहन्छ है। त्यसै कारण त्यसको हामीले चिन्ता गर्नु परेन। तर गाडी चाहिँ एउटा चाहियो, किन हिँड्नु पऱ्यो धेरैभन्दा धेरै ठाउँमा, किन उनी धेरैभन्दा धेरै ठाउँमा गएर भाषण गर्न सक्यो भने दिनमा 3टा कार्यक्रम गरेर पनि गर्नु पऱ्यो, 3टा मञ्च गरेर पनि भ्याउनु पऱ्यो, धेरैभन्दा धेरै भ्याउनु पऱ्यो। पूर्व त एकपल्ट भ्याउनै पऱ्यो, पश्चिम चाहिँ पटक पटक भ्याउनु पऱ्यो,
120 उम्मेदवार जहाँ जहाँ उठेका छन् सबै ठाउँमा भ्याउनु पर्यो वास्तवमा भन्ने हो।
अरू ठाउँ पनि जानु पऱ्यो, उम्मेदवारी नउठेको ठाउँ पनि जानु पऱ्यो।
त्यही त, समानुपातिकता आउनु सक्छ।
समानुपात चाहिन्छ, त्यहाँ समानुपात उठाएको छ नि त, त्यहाँ त्यो जुन ठाउँमा उनले प्रत्यक्षमा उठाएको छैन त्यहाँ समानुपात उठाएको छ, त्यहाँ समानुपातिक उठेको ठाउँ पनि जानु पऱ्यो, समानुपातिको लागि पनि भोट माग्नु पऱ्यो। अनि त्यसो भयो भने के हुन्छ भनेदेखि त्यसले एउटा प्रभाव पार्छ। तर एउटा चाहिँ के गर्नु पऱ्यो भनेदेखि मिडिया टिम अलि राम्रो बनाएर त्यो टिमले त्यो समानुपातिकहरूको अरूसँग तुलना गरेर क्या, विविध जातिहरू छ नि यहाँ एकदम हल्ला गर्दैछ यसमा चाहिँ राईहरू मात्रै भयो भनेर होइन, तपाईँले तथ्याङ्क निकाल्नुभयो भने त्यहाँ सबैको कोरम पुग्ने गरी त्यहाँ छ क्या, संविधानले दिएको डाटा पुग्ने गरी मधेसी पनि छन्, मूलनिवासी पनि छन्, क्षेत्री बाहुन पनि छन्, महिला पनि छन्, दलित पनि छन्, सबै छन् त। यो सबैलाई देखाएर, सबै ठाउँको देखाएर त्यसलाई अलिक प्रचारमा ल्याउनु पर्यो नम्बर 1। त्यो समानुपातिक उम्मेदवारहरूको पनि प्रचार प्रसार मूलधारको उनीहरूको उसमा टिममा ल्याएर गराउनु पऱ्यो क्या। जुन छ नि तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ के हुन्छ भनेदेखि अब तपाईँ जस्तो मिडिया अरू अरू मिडियाहरू हुन्छ नि, त्यस्तो मिडियामा ती समानुपातिक उम्मेदवारहरूको पनि भनाइहरू आउनु पऱ्यो, उनीहरूको पनि अनुहारहरू आउनु पऱ्यो। समानुपातिक उम्मेदवारलाई अलिक बढी प्रचारमा ल्याउनु पऱ्यो,
त्यही त, समानुपातिक उम्मेदवार पनि त आखिर उम्मेदवार त हो।
हो, उसलाई पनि प्रचारमा ल्याउनु पऱ्यो।
त्यही त, अब एक नम्बरमा हुने दुई नम्बरमा हुने मात्रै मक्ख परेर चाहिँ आउने होइन, सबैले सहयोग गरे पो हुन्छ त होइन।
सबै सबै त्यसो भएपछि होइन,
यति बेला केही नभए पनि होइन, तपाईँको राजनीति भनेको त लामो रेसको घोडा हो होइन।
कम्तीमा 110 मध्ये 50 जना जति समानुपातिकको उम्मेदवारलाई उहाँले सक्रियता राम्रोसँग प्रचारमा अथवा उनीहरूलाई सोसियल मिडियामा उनीहरूलाई एकदम बनाउनु पऱ्यो, भाइरल बनाउनु पऱ्यो। त्यसो गर्नुभयो भने त्यो पनि भोट आउन सक्छ। अनि त्यसो अर्को चाहिँ तपाईँले के देख्छ, मैले देखेको चाहिँ जस्तै उहाँले बनाएका कुराहरू चाहिँ एकाडेमिक मानिसहरूसँग वार्तालाप गर्नु पऱ्यो भनेको छु होइन। त्यो न्युट्रल मान्छेहरू, धेरै मान्छेहरू उहाँसँग कुरा गर्न पायो भने उहाँलाई सपोर्ट गर्न तयार छु भन्ने हुन्छ। सचिवालयमा फोन गरिरहेको हुन्छ, सचिवालय व्यवस्था पनि छैन। एकजनाले मलाई भन्नुभयो नि त, दुईजनाले भनिसक्नुभयो, त्यहाँ सचिवालयमा फोन गरेको लामो कुरा गरेर नामसाम टिप्नु तपाईँलाई कुरा गराउँछु भन्नु, तर त्यस पछाडि उहाँले फोनै उठाउनु छोड्नुभयो। अनि मैले के भने प्रत्येक दिन
खोइ के हो, के हो, बौद्धिक सर्कललाई बाइकआउटै गरे हो कि जस्तो लाग्छ।
होइन, त्यो केही शब्द
बढी सुझाव दिन्छन्, अर्काको सुझाव किन लिने भन्ने कुरा हो कि।
होइन, त्यो पनि होइन होला। त्यो उहाँले चाहिँ के भने उहाँले दिनभरि कसको के के म्यासेज आयो, को कोले के भन्दैछन्, त्यो एउटा टिम बनाएर त्यो टिमबाट लिएर त्योसँग चाहिँ 2 घन्टा जति चाहिँ एक एक मिनट दुई दुई मिनट कुरा गरेर 2 घन्टा चाहिँ तिनीहरूसँग डेली कुरा गरिदिनु पऱ्यो क्या। दिनको 2 घन्टा चाहिँ टेलिफोन कुरामा राख्नु पऱ्यो। जो मान्छे त्यहाँ उपस्थित हुन सक्दैनन् त्यस्तोलाई त्यो गरिदिनु पऱ्यो। अब टिकटै बाँड्ने कुरामा तपाईँले हेर्नुभयो भने उहाँले यहाँ आएर टिकट बाँडिदिनु भयो, तपाईँ थाहा छ। तर त्यतिखेर मसँग सल्लाह लिएको भए तपाईँ आखिरमा त्यसै पनि धरानमा टिकट बाँड्दै हुनुहुन्छ, तपाईँ केही टिकट बोकेर सुदूरपश्चिम जहाँ चाहिँ कम आइरहेको छन् मान्छेहरू त्यो एरियामा गएर तपाईँ 2 दिन बसिदिएको भए अगाडिदेखि नै टिकट लिन आउने भने आउनुहोस् भए त्यहाँ पनि मान्छेले आइहाल्थे।
हो नि, टिकट लिन धरान आउनुहोस् है भन्नै पर्दैन थियो,
उहाँबाट आउँदा दिन्छ कि दिँदैन भनेर मान्छे भेट हुन्छ कि हुँदैन भनेर आश पनि भएन।
कति बेला आश पनि हुँदैन।
अनि त्यही भएर उनीहरू आएन, उहीँ गइदिएको, फिल्डमै गइदिएको भए अनि उनीहरूलाई टिकट दिन सजिलो हुन्थ्यो। एउटा त्यो छ हेर्नुहोस्। अब त्यो चाहिँ के भने आएनन्। यहाँ त के चाहिँ काङ्ग्रेसको त महाधिवेशनमा आएका थिए, त्यसो भए सजिलो भयो लिएर जाने यताउता। उहाँको चाहिँ अब लिएर गएर उहाँ अब भ्याइँदैन भन्ने भयो क्या धेरैलाई।
धेरैलाई त्यो भयो,
भौगोलिक छ एउटाले देखिहाल्नुभयो तपाईँले, लिएर लास्टमा टिकट लिएर जाने भएर उहाँको नपाएर रासोपाको त एउटाको छुट्यो, मनाङमा छुट्यो हो नि त।
त्यही त मनाङमा छुट्यो, छुट्यो कि छुटाइयो?
होइन, उसको छुटेको गाडी बिग्रेको रहेछ नि। जुन गाडी लिएर गयो त्यो गाडीको टायरै पङ्चर भएपछि के गर्छ बिचरामा। यतिखेर पुगिहालिन्छ भन्ने भयो, गाडी सुरु यसो गर्यो, सुरु दिन बसमा जान्छु भनेर सोचेछन्, पुगिहालिन्छ भने त्यो बस छुटिसकेछ। अनि फर्केर आए के गरौँ भनेर अर्को दिन चाहिँ अब राति नै त्यो बस छुट्ने बित्तिकै अर्को गाडी लिएर हिँडेको भए पुगिहाल्थे। अब गाडीले यति घन्टा पुर्याइदिइहाल्छु भनेपछि त्यो गाडी अब आजकल के छ, गाडी आउँछु भन्छ, गाडीले त 1 घन्टा जहिले पनि ढिलो गरेर आउँछ नि त। अनि त्यो पछि त्यो ढिलो ढिलो भयो टाइममा उनी त्यहाँ पुग्ने, उनी 3 बजीसम्म पुग्छु भनेर प्लानमा हिँडेका थिए, भरे 3 बजीदेखि 8 बजीतिर पुगे। नगएको भयो भने चाहिँ छुट्याएको भन्ने हुन्थ्यो, जहाँ यस्तो भयो।
हिजो बेलुका हर्क साम्पाङको इन्टरभ्यू लिने मौका मिलेको थियो होइन, अनि मैले प्रसङ्गै सुरुवात कहाँबाट गरेँ भने एक हप्ता अगाडि धरान जाँदाखेरि यही ज्याकेट लगाउनु भएको थियो, अहिले पनि यही लगाउनु भएको छ भनेर प्रश्न गरेँ। अरू अरू क्यान्डिडेटहरूले त तपाईँको $135, $125सम्मको ज्याकेटहरू लगाएका छन्, उहाँको पनि ब्रान्डेडै होला भने त, तर त्यही एउटा लगाइरहनु भएको छ भनेको। कतिपयले चाहिँ अटायरमा फोकस गरिस् होइन, त्यो चाहिँ अलिकति हेपेर बोलिस् भनेर गाली गर्नुभएको छ मलाई होइन। मैले त्यो गाली गर्नु खोजेको होइन क्या। अरू क्यान्डिडेटहरू कति तपाईँको सुटेड बुटेड भएर हिँड्छन् होइन, उहाँ चाहिँ एकदमै तपाईँको जहिले पनि त्यो श्रमदाताकै रूपमा, जेनरल पर्सनकै रूपमा हिँड्नुहुन्छ कि। एकजना अर्को व्यक्ति मलाई त्यस्तो लाग्छ, तिनी चाहिँ राहुल गान्धी होइन। राहुल गान्धी पनि लगभग जहिले पनि त्यही हाफ टी सर्ट लगाउँछन्, पोलो सर्ट लगाउँछन्, पोलो टी सर्ट होइन, अनि नर्मल एकदम क्याजुअल अटायरमा उनी जान्छन् होइन। अनि त्यो देख्दा चाहिँ ठ्याक्कै आफू जस्तै लाग्छ कि मलाई पनि। हर्क साम्पाङको अगाडि के प्रश्न गर्ने भन्ने कुरै त्यो फिलै हुँदैन कि। उहाँ नहुँदाखेरि चाहिँ के के नै सोधौँला भन्ने लाग्छ होइन।
अनि जब नजिक गयो अनि उहाँले बोल्न थाले पछाडि उहाँ र मेरो फेसै मिल्छ जस्तो होइन, त्यो बोलीचाली मिल्छ जस्तो, लवाइ पनि उस्तै उस्तै क्या। म पनि त्यही अस्ति धरान गएदेखिको लुगा लगाइरहेको छु, जुत्ता त्यही लगाइरहेको छु होइन।
सो यस्तो हुन्छ तपाईँ कुरा चाहिँ के हो भनेदेखि नि ड्रेसको कुरा महात्मा गान्धीले पनि त्यस्तो कस्तो जुरा होला, ड्रेसलाई हेरेर त भएन नि त।
त्यही त। तर जनताले फेरि यहाँ चाहिँ, तर जनताले चाहिँ फेरि चिटिक्क परेको होइन, टक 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 होइन, त्यस्तो मान्छे
ड्रेसलाई हेरेर मूल्याङ्कन गर्ने मान्छे चाहिँ पुँजीवादमा हुन्छ, पुँजीवाद छैन। पुँजीवादमा सुन्न, पुँजीवादमा ड्रेसलाई हेरेर कुरा गर्छन्, तर उहाँ पुँजीवादी मान्छे होइन।
होइन। फेरि अधिकांश जनता चाहिँ सर्वहारा छन्, तर जनताले फेरि खोजेको नेता चाहिँ फेरि पुँजीवादी छ। अनि यो कसरी मिलेन डाक्टर साहब? कहाँनिर चाहिँ इरर भयो?
जनतालाई अझै सम्झाउनु बाँकी छ नि त।
इरर कहाँ भयो भन्नु त?
त्यो पश्चिमा मिडियाले स्थापित गरिदिएको हो क्या। तपाईँले आजकल त्यो देखाउँछ नि, हाम्रो कला संस्कृतिमा बर्थडे मनाउने तरिका फरक भयो, त्यो सावर बेबी के भन्छन् यताउता भन्छ, त्यो नयाँ आएको छ नि त यताउता। त्यस्तो भएपछि आजकल
भनेपछि महात्मा गान्धी पनि यो समयमा जन्मेको भए, उनी त्यसरी हिँडेको भए उनलाई पनि पागल भन्थ्यो होला है।
मान्छे त्यही त, अब त्यसरी पागल भन्नु त के भन्थ्यो र, विचार त्यतिखेर चाहिँ विचारको प्राथमिकता थियो।
अहिले विचारको भएन। हर्क साम्पाङको विचार कसैले सुन्नै चाहँदैनन् कि।
अब विचारको प्राथमिकता त्यही त तपाईँलाई त्यही भने मैले चाहिँ एकजना मान्छेले मलाई हिजो कुरा गर्नुभएको थियो, उहाँको नजिकको मान्छेले, यो श्रम भनेर जुन बेल्चा के अरे कुटो अथवा ढुङ्गा मात्रै भनेर जुन सोचिरहेको छन् मान्छेले, त्यसको दिमागमा श्रमका 100 अथवा 200 प्रकारहरू बनाएर छिराउनु पर्यो। यो पनि श्रम हो। हर्क साम्पाङको सिद्धान्तभित्र श्रमभित्र के के पर्छ भनेर कम्तीमा 100वटा म त पारिदिन सक्छु कि मैले लेखिदिनु पर्यो कि तपाईँहरू आफै कुनै ग्रुपले लेख्नुहोस्, हर्क साम्पाङसँग सोध्नुहोस्। हर्क साम्पाङले एक दिन टाइम राखेर 100वटा 200वटा 500वटा श्रम नेपालमा मैले त के देखेको छु भनेदेखि म त यो गाउँपालिका नगरपालिका जुन छ नि त्यसकोमा रोजगार सिर्जना गर्नको लागि रणनीति बनाउने मान्छे पनि हो क्या म फेरि।
ए, रोजगारी सिर्जना
रोजगारी सिर्जना, बेरोजगारहरूलाई रोजगार सिर्जना गर्नलाई के के गर्नुपर्छ भनेर त्यसको रणनीति पत्र मैले बनाइदिएको छु। हेर्नुहोस् त्यहाँ यता दुईवटा यहीँ काठमाडौँको पनि एउटा मैले बनाइदिएको छु, मध्यपुर ठिमीहरू के अरे उसको, अथवा तपाईँले उतातिर हेर्नुभयो भने त्यो किन कसरी गर्ने भन्दाखेरि त मध्यपुर ठिमीको त तपाईँले त्यो उयो हेर्नुभयो भने त 100 किसिमको रोजगार सिर्जनाको त्यहाँनिर त्योभन्दा बढी छ त्यो, उनीहरूको आफ्नै त्यो वार्षिक बुलेटिनहरूमै छ क्या त्यो। पहिले मैले त पढेँ नि त, अध्ययन गर्दाखेरि त मेरो दिमाग नै खोलिदियो क्या पुरै। हामी जब तराईको मान्छेहरूले यो मात्रै होला रोजगारको कुरा भन्थ्यो नि त, तर मध्यपुर ठिमीको नगरपालिकाको दस्तावेज हेर्ने हो भने रोजगारको यति उपायहरू छ नि, यति उपायहरू, श्रम गर्ने यति उपायहरू छ नि। अब त्यो उपायहरू धरानको पनि आफ्नै, मैले के भन्नु, धरानमा बिन्दै बिन्दै सवाल हो र त धरानको सवालको मात्रै कुरा गरेर अब भएन नि, तपाईँ त प्रधानमन्त्री हुने हुन्छ हर्कजी, तपाईँले चाहिँ अब देशभरिको सवालहरूको सङ्कलन गर्नु पर्यो, यो सवाललाई हामीले श्रमको रूपमा अगाडि बढाउँछौँ भनेर त्यस्तो कुरा पनि गर्दै ए हाम्रो पनि कुरा पो रहेछ त। हामीले त्यसलाई त मैले तपाईँलाई इक्जाम्पल दिएको थिएँ नि त, हिस्ट्री विषय भन्ने बित्तिकै राजा महाराजाको कथा मात्रै होइन, युद्ध मात्रै होइन, पर्यटनसँग सम्बन्धित पनि हुन्छ, पार्कसँग सम्बन्धित पनि हुन्छ, धर्मसँग सम्बन्धित पनि हुन्छ, सामाजिक पनि हुन्छ, हिमालको पनि इतिहास हुन्छ, पहाडको पनि इतिहास हुन्छ, माटोको पनि इतिहास हुन्छ।
हो नि।
मलाई एकजना पत्रकारले भने म कहिले बिर्सिनँ, मन्जु हाम्रो डाक्टर के अरे मन्जुला गिरी भन्ने जो हुन्छ नि, एउटा एफएम चलाएर बस्नुभएको छ बस्तीपुरमा, हेर्नु सिरामा, प्रदीप गिरीको बहिनी हो उहाँ। उहाँले पिएचडी गर्नुभएको छ अमेरिकाबाट, तर गाउँ छोड्नु भएको छैन।
हो र?
हो नि, उहाँ पहिले राजसभामा काम गर्नुहुन्थ्यो होइन। उहाँलाई मिडियाप्रति यति आकर्षक थियो, उहाँले एउटा के अरे महिला उसलाई शक्ति भन्ने एउटा पत्रिका पनि निकाल्नुहुन्थ्यो होइन। त्यस महिला अधिकारको लागि लड्ने व्यक्ति। उहाँले एकपल्ट के गर्नुभयो भनेदेखि नि, बस्तीपुरमा एउटा कार्यक्रम थियो, महिलाहरूको गोष्ठी के राख्नुभएको, अनि मलाई भन्नुभयो विजय बाबु तपाईँ कार्यक्रम छ आउनु न, न्युज लेखिदिनु भन्नुभयो, बोलाउनु भयो। अनि मसँगै एकजना हुनुहुन्थ्यो अन्नपूर्ण पोस्टको साथी, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ हेर्नुहोस् है। अनि उहाँलाई मैले भने उहाँ पनि अन्नपूर्णको हो, उहाँलाई पनि बोलाउनुहोस् हामी सँगै आउँछौँ भन्दाखेरि अनि उहाँले ल भाइ तिमी पनि आऊ न भनेर भन्नुभयो। अनि उहाँ साथीले चाहिँ के भन्नुभयो भनेदेखि नि, दिदी हाम्रो पत्रिकामा नि यो अन्नपूर्ण पोस्टमा चाहिँ नि यस्तो तालिम गोष्ठी सेमिनारको न्युज छाप्दैन, त्यसैले म चाहिँ आउँदिनँ भने किन त्यो रियल उहाँले भन्नु खोजेको। तर त्यो मन्जुला गिरीले के भन्नु, ए भाइ यता हेर हेर भनेर त्यो सडकमा थियौँ हामीहरू, सडकको माटो देखाएर भन्यो नि, यो माटो छ नि, पत्रकारले चाह्यो भने यो माटोको न्युज पनि बनाउन सक्छ, तर पत्रकारले चाहेन हो, त्यो एङ्गल निकाल्नु पऱ्यो क्या, यो माटोको पनि न्युज हुन्छ भनेपछि बिचरा उहाँ चाहिँ हो भन्ने भएपछि ल भोलि दिदी आउँछु भन्यो भने बरु म गइनँ, उहाँ जानुभयो, किन त्यो डायलगले गर्दा उहाँलाई प्रभाव पार्यो नि त। र उहाँले गएर के गर्नु, त्यहाँको महिलाहरूसँग तपाईँ किन तालिममा आउनुहुन्छ, यसको भित्री तपाईँको मन के हो त, तालिममा बोलाएपछि तपाईँलाई मनमा के इच्छा जागेर आउँछ भन्ने कुरा, त्यो तालिममा महिलाहरू किन आउँछन् त भन्ने एङ्गलबाट उहाँले न्युज हो। भोलिपल्ट एङ्कर न्युज भएर आयो क्या अन्नपूर्ण पोस्टमा।
अनि त्यसो भए चाहिँ के भने त्यो दिदीले भनेको पत्रकारले चाह्यो भने नि माटोको पनि न्युज बनाउन सक्छ नि भन्ने भनेको कुरा छ नि त। यहाँ हर्क साम्पाङ माटो माटो भन्ने हुन्छ, अब पत्रकारले चाहनु पऱ्यो नि त्यहाँ न्युज बनाउनु तर्केर, चाहँदै चाहँदैन पत्रकारले, अलिकति मात्रै चाहेर हुन्छ। तपाईँ हामीले चाह्यौँ गयौँ, सबैले चाहँदैनन्। त्यसैले त्यो डायलग, त्यो मञ्जुला, डाक्टर मञ्जुला गिरीको डायलग ती सबै पत्रकारले बुझ्नु पऱ्यो। चाह्यो भने त्यो माटोको न्युज बनाउन सक्छ।
धरान चलाउन र देश चलाउन लगभग उस्तै उस्तै उहाँले सोच्नु भएको हो कि जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो होइन, तपाईँले यसो हो, तपाईँ पनि फेरि गलत कुरा हो। किनभनेदेखि एउटा घटना के हुन्छ भने तपाईँलाई बताएँ, मैले पहिले पनि भन्ने गरेको छु क्या। एउटा मान्छे उहाँ पहाडको जन्मेको हुर्केको, स्कुलमा 10 क्लासमा उतै पढेको, गाउँमै पढेको हो नि त। अनि त्यो सबै गर्दा त्यसबाट हुर्काइले गर्दाखेरि उहाँको पहाडको पाखा कन्दरा यताउता सब अनुभव थाहा छ, त्यहाँको दुःख थाहा छ। धरान आउनु बसाइँ सरेर होइन, धरानको सहरी वातावरण र वैदेशिक सम्बन्ध पनि के अरे लाउरीहरूको सहर भन्छ नि त, त्यो संस्कार पनि थाहा छ। आफैले दुःख गरेर बाहिर गएर काम गरेर आउनुभएको छ, त्यो सिस्टम सिकेर आउनुभएको छ, अनुशासन सिकेर आउनुभएको छ। त्यो सबै कुरा बुझिसकेपछि अब यसो गर्नुपर्ने रहेछ। अनि मात्रै देशको नेतृत्वमा ए राम्रो राम्रो भनेर भएन नि त। उहाँले त के भने त्यो एउटा छ नि, एउटा राजाले लुगा लगाएको त्यो लुगा चाहिँ नदेख्यो भने देश कति राम्रो सुहाएको भन्ने अरूहरू चाहिँ, अनि बच्चाले चाहिँ यो त राजा नाङ्गै छ भने जस्तो हो क्या। उहाँले देश चाहिँ खतम भयो भन्ने कुरा उहाँले बच्चाले भने जस्तो भनिदिइरहनु भएको छ। रियालिटी त्यो हो क्या, जुन कुरा हर्क साम्पाङले भन्ने हुन्छ रियालिटी त्यो हो। अब त्यसमा तर अझै पनि के छ भने कसैलाई ए रियालिटीमा हिँड्यो भने आफू गरिब हुन्छ, तन्नम हुन्छ, मेरो पत्रिका चल्दैन, मेरो पत्रिकामा विदेशी के अरे त्यो धनी धनी के अरे उहरूले जुन किसिमको उनीहरूको न्युज बजाइदियो भने उनीहरूले अलिअलि फन्डिङ गरिदिन्छ, अथवा नत्रमा उनीहरू सत्तामा गयो भने मलाई के अरे विज्ञापन दिन्छन्। त्यो लोभ हुन्छ कि अनेक किसिमको लोभको केन्द्रित भएपछि अथवा तपाईँले लक्की विष्टले भनेअनुसार त्यो मिडियालाई नै उनीहरूले यसरी प्रयोगमा ल्याइदिन्छन्। लक्की विष्टले मात्रै भनेर होइन कि लक्की विष्ट सायद काम कति के गर्दै थियो त्यो थाहा छैन, भर्खर भर्खर युवा भएर पढ्दै थियो होला नि, त्यतिखेरकै एउटा घटना छ क्या। त्यो अरुण तेस्रोको कहानी मैले सुनाएको छु नि तपाईँलाई। अरुण तेस्रोलाई असफल बनाउनु पऱ्यो भनेर यहाँ 3जना पत्रकारलाई बोलाइयो इन्डियाको एक ठाउँमा, अनि उनीहरूलाई जिम्मा लगाइयो होइन, यो अरुण तेस्रोको विरोधमा तपाईँले लेख्न सुरु गर्नु पऱ्यो भनेर त्यो माइन्ड बनाउनु पऱ्यो, यो चाहिँ क्यान्सल गराउनु पर्ने छ भनेर 3टा पत्रकारले ठेका लिए। ती 3टा पत्रकारहरूको म नाउँ थाहा छ, तर तिनीहरूको नाउँ म यहाँ भन्दिनँ अहिले तपाईँलाई।
एउटाको त मलाई पनि थाहा छ।
त्यही त, तपाईँलाई थाहा छ भने तपाईँले भन्नु भने म चाहिँ बोल्न मिल्दैन। अनि त्यतिखेर 3जनालाई बोलाएर हुन्थ्यो भने अहिले सयौँ पत्रकारलाई युज गरेर कुरा त्यति नै हो।
अब बाँकी बालेन त सर झापा 5मा दुवैलाई खतरा छ भनेर लेख्छ जनआस्था।
त्यही त मैले के भने त तपाईँलाई, त्यही भएर दुई यदि प्रचण्डले युटर्न गर्यो भने प्रचण्डको दिमागमा दुईटा पार्टीका संसदीय दलको नेतालाई तह, दुईटा सम्भावित प्रधानमन्त्रीको उम्मेदवारलाई यही मौका हो तह लाउने भने एउटै ढुङ्ग्रोमा हाल्ने हो भने प्रचण्डको तारा छापवाला जो उठेको छ नि उसले माटोलाई सपोर्ट गरिदिनुपर्छ, खेल खत्तम। अब यो सबै प्रचण्डको हातमा छ।
अनि के हो सर यो भारतीय गाडी के दूतावासले दिया हो कि के हो सर? यो दूतावासले दिया होइन, मलाई फोन गर्नुभएको थियो, त्यही त मलाई हिजो मधेसकै एकजना युवाले फोन गर्नुभएको थियो, उहाँ ड्राइभर पनि हुनुहुँदो रहेछ, यता निजगढतिरको कता हो, निजगढ कि बारातिर कता को हुनुहुँदो रहेछ, मैले एक्ज्याक्टली त्यो एड्रेस त थाहा भएन।
यो फेरि गलत होइन, सुन्नुहोस्, म सुन्नुहोस्,
उहाँले के भन्नुभयो भने सर यो महेन्द्र राजमार्ग तल कतै चेकिङै हुँदैन, सबैको घरमा एउटा भारतीय नम्बर प्लेटको गाडी हुन्छ, ट्याक्स कम तिर्नुपर्छ होइन भन्दै हुनुहुन्थ्यो।
गलत कुरा हो, त्यो गलत कुरा हो। किनभने त्यो भन्सारमा चेक हुन्छ, किनभने उतैतिर चलायो भने के हुन्छ नि, हप्ता हप्ता दिनमा गएर
होइन यस्तो रे भन्सारमा चेक हुन्छ होइन, घरमा आफ्नै यता नेपालपट्टि वारीपट्टि नै राख्ने हो, अनि जुन दिन चलाउनु पऱ्यो नि त्यो दिन गएर भन्सारमा जाने अनि पैसा तिर्ने हो अरे।
हो हो त्यही त, त्यो बाहिर रोडमा निकाल्दा त तिर्नु पऱ्यो नि त, त्यो दिन तिरेर ल्याउँछन्, त्यो त पाइयो नि त।
सबै तिर्दैनन्, त्यो बाइकहरूको त तिर्दैनन्, घर घरमा हुँदो रहेछ त्यो तल रौतहटको तल्लो बेगमा त प्रत्येक घरमा एउटा भारतीय नम्बर प्लेटको बाइक हुन्छ।
होइन बाइकको त बाइकको त लिएर साध्य पनि गर्दैन त्यो त, किन छिमेकी तल यताउता हुन्छ। तपाईँले के भन्छ त्यही यहीँ जानुभयो भने अस्ति हामीलाई चाइना जाँदाखेरि त्यहाँको सशस्त्र प्रहरीको सही हिसाबले लिएर हामीलाई त्यहाँ कुरा सिडी हिसाबले भनेर गरी 4-5जना हामी त्यहाँभित्र गयौँ, पास पनि हामीलाई दिइसकेको थियो भित्र छिर्नलाई, त्यो इन्सपेक्टर सरको तिनीहरूको कर्मचारीले, चाइनिजहरूले। तर डिएसपी सरको कताबाट हेर्दै रहेछ, कुदेर आयो, अनि सर, अनि उसले त हामीलाई भन्यो सर तपाईँहरू जान पाउनुहुन्न, यो 4 किसिम मान्छे मात्रै जान पाउँछ उसले। अनि त्यो 4 किसिममध्ये चाहिँ एउटा त्यहाँको लोकल मान्छे हुन्छ नि, जस्तै अब सुरक्षाको मान्छे जान पायो, भन्सारको मान्छे जान पायो होइन, त्यस्तो हुन्छ नि त्यहाँनिर सीमाको हेर्ने मान्छे जान पायो, कर्मचारीहरू, कि चाहिँ त्यहाँको लोकल जनताको नागरिकता हुनु पऱ्यो जान पायो।
भने त्यो लोकल चाइनाले त लोकललाई आउन जान दिन्छ, झन् त्यो भारत त्यत्तिकै पनि खुला छ। तपाईँले त्यसलाई चाहिँ नगर्नुहोस्। हेर्नुहोस् के हुन्छ भनेदेखि म चुनावमा खटेको छु नि, तराईमा धेरै बसेको छु नि त, धेरै भाडा सस्तो पर्ने भएकोले उनीहरू उताको भाडा ल्याउँछन्।
गाडी।
रसिद काटेर भयो भने उनीहरू काटेर ल्याएको हुन्छ क्या त्यो। अनि काटेर ल्याउनु त पाइयो नि त, नेपालको सरकारले कानुन बनाएको छ, त्यो निर्वाचन आयोगले बरु कानुन बनाउनु पर्थ्यो। विदेशी नम्बर प्लेटको गाडी चाहिँ चुनावमा प्रयोग गर्न पाइँदैन, आचार संहिता लेखेको छैन, छैन त, कहाँ लेखेको?
छैन। अनि दूतावासले दिएको कतिवटा, कति 500 कतिवटा गाडी दिने भने त्यो चाहिँ
त्यो त नेपाली नम्बर प्लेट हुन्छ, त्यो त दिइसक्यो त गाडी त सरकारलाई दिएको नि, त्यो त नेपाल सरकारलाई दिएको नि
त्यो कसलाई दिएछ? ए कतिवटा जलायो, कतिवटा दियो त? जलायो कतिवटा गाडी टोटल?
होइन। त्यो त हामीलाई त्योदेखि मतलब होइन त। अब त्यो डोजर पनि जलाएको होला नि त्यहाँ कहाँ कति ठाउँमा राखेको ठाउँमा, अनि त्यो डोजर त्यो गाडी त अब त्यो भन्नु मिलेन नि त्यसो त कुन काट्यो। अहिले निर्वाचन प्रयोजनको लागि दिएको भनेको उनीहरू निर्वाचन आयोग र सुरक्षा निकायहरूले प्रयोग गर्ने अथवा निर्वाचन त्यो दुइटाले प्रयोग गर्ने हो।
ठिकै छ। ए यो उम्मेदवारहरूले प्रयोग गर्ने होइन नि।
तपाईँको त्यही त अब नबुझिकन जिस्किने तरिकाले क्वेसन सोध्नु भएन।
तर अनि घन्टी पार्टी जस्तो होइन, सुन न, नयाँ र पुरानामा पनि के फरक त? यदि तिनीहरूले पनि भारतीय नम्बर प्लेटकै गाडी प्रयोग गर्छन् भने
तपाईँ आचार संहितामा बनाउनु कानुन छैन, त्यो सिस्टम छैन नि त। आचार संहितामा लेख्नु पऱ्यो नि भारतले प्रयोग गर्न पाइँदैन भनेर।
त्यो मनमा आचार संहिता लाग्दैन कि सर? मनमा आचार संहिता लाग्दैन कि मन नेपाली हो भने?
होइन तपाईँ त्यो नैतिकता तपाईँ यसो हेर्नुभयो, तपाईँले उता जे सस्तो पनि पैसा कम खर्च गरेर गर भन्छ। अब भारतीय नम्बर प्लेटको पैसा कम खर्चमा देखाउनु पाइयो, भाडा कम, यहाँको त भाडा कम देखाउनु पाइएन, फेरि भाडा ट्याक्स तिर्नुपर्छ यहाँ 10%। थाहा छ नि गाडी भाडा भयो भने 10% ट्याक्स तिरेको हुनुपर्छ सरकारलाई, हो त नि।
गाडीको?
भाडामा लिन्छन् कसैले गाडी भनेदेखि त्यो गाडीको ट्याक्स दिनु। तर निर्वाचन आयोगमा के छ भनेदेखि एउटा उम्मेदवारले एउटा मात्रै गाडी प्रयोग गर्नु पाउने भन्ने नियम छ। म एकपल्ट शेखर कोइरालाको चुनावको क्षेत्रमा यहाँबाट तपाईँले चिन्नुहुन्छ, हाम्रो ऊ जानुभएको थियो, रक्षा मन्त्री पनि हुनुभएको थियो नि एकजना, के काठमाडौँकोबाट जित्नुभएको थियो चुनावमा, पछि प्रदेशमा जित्नुभएको थियो,
ए ऊ ईश्वर पोखरेल,
होइन काङ्ग्रेसको चाहिँ रक्षा मन्त्री हुनुभएको,
काङ्ग्रेसको
योभन्दा अगाडि के माथेमा के अरे
भीमसेन दास प्रधान।
भीमसेन दास प्रधान सर हामी प्राध्यापक सङ्घको पनि सभापति भइसकेकोले उहाँ चुनाव प्रचारमा जानुभयो। शेखरको प्राध्यापक सङ्घको सभापति भएर रिटायर भएको भए सभापति पनि भइसक्यो मान्छे के ए तपाईँलाई होइन।
ए उहाँ पनि प्राध्यापक हो? थाहा थिएन मलाई ल।
अनि उहाँ जानुभयो होइन, अब हामी सबैले मान्ने रेस्पेक्ट गर्ने मान्छे, म महेन्द्र मोरङ क्याम्पसमा पढाउँथेँ। अनि अब शेखर कोइरालाले भेट्नुभयो अनि हामी तपाईँको जिल्ला उसमा घुमिदिन्छु, गाडी चाहियो भनेपछि गाडी त त्यहाँ दिने कुरा आउँदैन, किन गाडी आचार संहिताले मिल्दैन। अनि तर मैले त्यहाँको उहाँको पिएलाई मैले भनिरहेको थिएँ क्या, शेखर कोइरालाको पिएलाई, तपाईँ गाडीदेखि किन चिन्ता गर्नु, गाडी भन्नु म बरु खोजिदिन्छु, आचार संहिता लाग्दैन भने, तर कोही मान्छे आयो भने मलाई भन्नु भनेको थिएँ मैले। अनि उहाँको पिएले मलाई फोन गर्नुभयो, दिदी सर यहाँ भीमसेन दास सरहरू आउनुभएको छ, अनि उहाँसँग यहाँ कुरा गर्नुहोस्, उहाँलाई 2 दिन घुम्ने गाडी खोजिदिनुहोस् त भन्नुभयो। अनि मैले उहाँसँग कुरा गरेँ। अर्को पनि जानुभएको थियो, यहाँ मेयर के उपमेयर जित्नुभएको थियो नि हरिबोल भट्टराईसँगै, काङ्ग्रेसबाटै एकजना नेवार समुदायको हुन्थ्यो, हो के नाउँ थियो उहाँको है, उहाँ अहिले त्यो हरिबोल भट्टराईसँग जितेको उपमेयरमा जितेको चाहिँ के डङ्गोल भन्ने के हुन्थ्यो होइन। अनि उहाँ पनि जानुभयो, दुईजना जानुभएको थियो। अनि मैले भने ल तपाईँलाई गाडी कहाँनिर भोलि चाहिँ कति बजी चाहिन्छ भने 8 बजी चाहिन्छ भन्नु, कहाँ भन्दाखेरि त्यो क्याम्पससिपको, हाम्रो क्याम्पससिपको क्वार्टरमा जान्छु, चिया खान बोलाएको छ, अनि त्यहीँनिर पठाइदिनुहोस् भने। अनि मैले एउटा गाडीलाई फोन गरिदिएँ, ल उहाँहरू उहाँहरू घुम्नुहोस् न, तपाईँले घुमाइदिनुहोस् है, अनि पछि मसँग पैसा माग्नु होला भने होइन। अनि त्यसो भएपछि उहाँहरूले घुमाउनु भयो, 2 दिन घुम्नुभयो। अनि त्यो गाडीवालाले मलाई भन्यो, अनि मैले त्यो पैसा पेमेन्ट गरेँ। तर के भने हामीले मेरो प्राध्यापक गुरु भएकोले हामीले यता सहयोग गरेँ क्या, किन अब गुरुको जानुभएको छ, एउटा गाडीमा हिँड्नु पऱ्यो नि भने। तर त्यो शेखर कोइरालाले आचार संहिता उल्लङ्घन हुन्छ, म गाडी दिन्न भन्दिनँ म त्यतिखेर।
ए आचार संहिता उल्लङ्घन हुन्छ म दिन्न भन्नु। ए कति राम्रो है।
कति राम्रो कुरा भयो नि त भन्नु त, त्यतिखेर दिन मिल्दैन नि त अब त्यतिखेर त। अनि त्यो भएपछि अब हामीले त के विचार गर्नु पऱ्यो, अब गुरु घुम्न आउनु भएको छ नि, फिल्ड रिसर्च जस्तो हो नि त, प्राध्यापकहरू आउनु भएको त यसो माहौल बुझ्नुहुन्छ, बोल्नुहुन्छ, अनि त्यसबाट गएर पछि गएर उहाँले यस्तो देखेँ भनेर पाउनुहुन्छ होइन। पछि त उहाँ मन्त्री पनि हुनुभयो है, तपाईँले हेर्नुभयो भने।
सुन्नु, अब अन्तिममा नि यो के अरे उहाँले पहिला बोले कि अहिले बोले हो, हाम्रो राजनेता डाक्टर सुनिल शर्माज्यूले निर्वाचन भयो के अरे यो निर्वाचन हुँदै हुँदैन, निर्वाचन भयो भने म के गर्छु भन्नुभएको छ नि, सन्यास लिन्छु भन्नुभएको रहेछ नि त होइन?
राजनीतिबाट सन्यास लिन्छु भन्नु
के यो भर्खरै भने हो?
होइन, त्यो निर्वाचनको जुन हुन्छ कि हुँदैन, संसद पुनर्स्थापना हुन्छ कि भनेर, तर उहाँले भनेको कुरामा अहिले पनि दम चाहिँ छ क्या, फेरि मान्छे उडाइरहेछन् होइन।
अझै पनि राजनीति हुनु के अरे
चुनाव हुन म एउटा कर्मचारी भएको नाताले चुनाव हुनुपर्छ, व्हाइट डेमोक्रेसी हो, यो राष्ट्रिय पर्व हो भनिरहेको छु, तर मेरो मनभित्र चाहिँ के छ भने हुन्छ कि हुँदैन अझै पनि दुविधा छ क्या।
तपाईँ अझै डाउटमा हुनुहुन्छ?
म त अझै डाउटमा छु।
आएन।
गड रिभोल्युसन 2 हुँदैवाला छ चुनावभन्दा अगाडि भन्ने पनि लाग्छ मलाई। त्यो डेट सार्यो भने मात्रै हो भिन्दै कुरा, कतैबाट सरकारले थाहा पाएर लिक भएर कुनै विदेशी शक्तिले त्यसलाई बाटैमा हुन्छ नि तुयाइदिने हुन्छ। आजकल के हुन्छ म देख्छु क्या, इरानमा कता कता आक्रमण गर्दाखेरि इजरायलले गर्दाखेरि उता उता क्षेपास्त्र हानेको हुन्छ, बिचमा अर्कोले हानेर त्यसलाई उडाइदिन्छ नि त। त्यो अब नेपालमा पनि त्यस्तै भयो भने भिन्नै कुरा होइन। कसैले प्लान गरेको छ, त्यो प्लानलाई रोक्नको लागि पनि डिफेन्स त राखेको होला होइन शक्तिले। अब त्यसो भएपछि त्यस्तो भयो भने डिफेन्स गर्ने रोक्नु सक्यो, रोक्नु सक्यो। त्यही भएर पहिले पनि गड रिभोल्युसन पनि भनेको मितिमा भएन, अलिक पछि सर्यो, थाहा पाइहाल्नुभयो होइन। यो पनि त्यस्तै हुन्छ। गड रिभोल्युसन 2 को तयारी छ। त्यो 2 को तयारी यदि फागुन 21 भन्दा अगाडि नै हो भने त कि संसद पुनर्स्थापना त्यो चुनाव क्यान्सल भएपछि, कुनै चुनाव सर्ने भएपछि कुनै घटना हुन्छ, चुनाव सर्छ, चुनाव सरेपछि संसद पुनर्स्थापना गरिदिन सक्छ सर्वोच्चले भन्ने त्यो विकल्पलाई पनि म सँगै सँगै राखेर हिँडिरहेको छु। तर म एउटा डेमोक्रेट भएकोले चुनाव व्हाइट डेमोक्रेसी चुनाव हुनुपर्छ भन्ने प्रचार त गरिरहनु पऱ्यो, बोलिरहनु पऱ्यो।
428 थान हतियार लुटेराकै साथमा छ सर अझै पनि।
अब त्यो त
अनि त्यो कैदीबन्दी कति फर्के?
के थाहा त, हामी रेकर्ड राख्ने तपाईँहरूले खोज्नु, हामीलाई त कहिले भने फर्किनु मैले भगाएको होइन।
अनि सागर बसन्त किस्ने भन्दै, सागर बसन्त किस्ने भन्दै मतपेटिका चाहिँ टाउकोमा हाल्दै भाग्यो भने चाहिँ के गर्ने होला क्या?
होइन, म नेमीसँग चुनाव उठ्दाखेरि पहिले भने मतपेटिका मान्छेले माथिबाट झारिदिएको छन् क्या। बिजुली हुन्छ नि, विद्युत प्राधिकरणको त्यो स्टिलको हुन्छ नि सिँढी, त्यो सिँढी लिएर माथि कति चढ्छ नि त, पुलिस त पुरै गेटमा बसिरहेछ नि, गेटमा पुलिस बसिरहेछ पुरै होइन, सुरक्षाको लागि ग्रिल लगाएर तालचा लगाएर भित्र काउन्टिङ भएछ। कहाँबाट सिँढी लिएर आए, त्यो सिँढी त माथि लगाए, चढेर कुदेर गएर निकालेर फुत्त फ्याल्दै, एउटाले फ्याल्दै अर्कोले बोकेर कुदिहाल्यो। हामी आफ्नै आँखाले देखेको छौँ अलिकति त्यो त चुनावमा। अनि त्यसो भएपछि के हुन्छ भनेदेखि पहिले पनि लिएर कुदेको देख्नुभएको छ। अब अहिले पुलिसहरूको अहिले मैले होइन पुलिसले जुन छ नि हामी यसरी एउटा गीत बनाएको नि अहिले आइजिपीले, मलाई एकदम आइजिपीकै शब्दहरू क्या त्यो है, त्यो शब्द सुन्नुहोस् त।
ए त्यो सडक नाटक जस्तो गरेको है, के अरे आमा म बाँचेर आएँ कि के भन्ने?
अँ हो, कस्तो क्या म त आँसु छु, आमा म बाँचेर आएँ भन्दाखेरि त त्यो अभिनय गर्दा त म त आँसु नै झऱ्यो मेरो त्यो हेर्दाखेरि होइन, दोहोऱ्याएर हेर्नै सकिनँ क्या।
त्यो पुलिसवालाको परिवारहरूले कसैले घन्टीमा भोट हाल्ला नि त?
तपाईँले यो चाहिँ गजब कुरा गर्नु, एक्स पुलिस अनि एक्स पुलिस एक्स प्रहरी,
त्यो पुलिसवालाका कुनै पनि परिवारले नि जसले छानी छानी त्यो प्रहरीहरूलाई त्यसरी लखेटे नाङ्गै पारेर कुटे होइन, त्यो देशको सेवा मात्रै गरे हो नि त उनीहरूले। वास्तवमा भन्यो भने त्यही जहान छोराछोरी पाल्नको लागि, त्यही 15-20 हजारको लागि, रोजीरोटीको लागि काम गरे हो नि। तिनलाई छानी छानी कुटियो। महेश बस्नेत भनेर चाहिँ एउटा पुलिसलाई कुटियो, कसलाई मारियो भनेर चाहिँ सडकमा ल्याएर ती प्रहरीलाई मारियो। ती प्रहरीका कसैले देलान् यो घन्टे पार्टीलाई भोट?
तपाईँले प्रहरी भन्नु, मैले भनेको प्रहरीको पनि एक्स प्रहरीको पनि सङ्गठन छ, सङ्गठनको कुरा रिटायर भइसकेको प्रहरीको पनि सङ्गठन छ नि त। अनि
एउटा प्रहरीलाई त सर होइन, त्यहाँ यो कोटेश्वरको वृत्तमा त बिचरा भागेर एउटा कोठामा गएको अरे क्या माथि, त्यहाँ पनि लखर्दै गयो अरे, त्यहाँबाट त्यो यस्तो त्यो चेपबाट भागेर अर्को घरमा गएको अरे सर, त्यहाँभित्र पनि गएर चाहिँ छुरी हानेर मारेको रहेछ। यी त निर्मम निर्सक हत्याराहरू हुन् नि खास त यिनीहरूलाई त होइन।
त्यही त, अब
केपी ओलीलाई जति हत्यारा भनेर यिनीहरूले ट्याग लगाएका छन् नि, त्यत्तिकै अराजक र त्यत्तिकै हत्यारा त यिनीहरू पनि हुन् क्या त्यो दिन मार्नेहरू।
त्यही त मैले भने प्रहरीले त आदेश दिएको पालना गरेको हुन्, प्रहरीले त आदेश पालना।
अनि त्यही फ्रन्ट लाइनमा त्यो मार्नको लागि फ्रन्ट लाइनमा खटिनेहरू, देश जलाउनको लागि फ्रन्ट लाइनमा खटिनेहरू सबले टिकट पाएका छन्, एक एकको नाम थाहा छ।
अब तपाईँले मिडियामा त्यसलाई सार्वजनिक गर्नु पऱ्यो। अब म त सबैलाई चिन्दा पनि चिन्दिनँ त्यो घटनामा, तपाईँ मिडियाकर्मी भएर जानुभएको थियो, देख्नुभएको थियो लाइभमा, हामी त भिडियोमा आएको जति मात्रै हेरेको, लाइभ त गर्नेहरू पाएको छैन। अब तर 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 त्यही भएर त मैले गड डिभिजन 2 हुन्छ भन्दैछु त।
अब झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेदवार बालेन्द्र शाह उर्फ बालेन शाह यति बेला ताप्लेजुङको पाथिभरा माता दर्शन गर्दै हुनुहुन्छ। तपाईँ हामी कुराकानी गर्दै गर्दा सायद दर्शन भ्याएर उहाँ फर्किँदै पनि हुनुहुन्छ होला। निकै राम्रो राम्रा तस्बिरहरू सामाजिक सञ्जालमा सेयर भइरहेका थिए। पाथिभरा माता मेरो पनि व्यक्तिगत आस्था भएको ठाउँ होइन, मैले सायद कुनै भगवान्सँग पनि केही मागेको छैन, तर पाथिभरा मातासँग मागेको कुरा चाहिँ पुरा भएको छ कि सर, मनदेखि मागेको कुरा पुरा भएको छ। त्यही भएर मेरो एकदमै धेरै अगाध श्रद्धा छ व्यक्तिगत रूपमा। उहाँ त्यहाँ पुग्नु भएछ होइन। त्यो जाँदै गर्दाखेरि एउटा चिज चाहिँ गजब लाग्यो कि सर, पछि त अब अहिले सामाजिक सञ्जालमा नै आयो, न्युजहरूमा पनि आइरहेछ होइन। म पाँच थरको फिदिममा जाँदाखेरि रेन्ज रोभर गाडी देखेँ मैले, ठ्याक्कै लोगो देखेँ। पहिला त रेन्ज रोभर मात्रै हो कि जस्तो लाग्यो, पछि डिफेन्डर पनि रहेछ, रेन्ज रोभरको डिफेन्डर भर्सन रहेछ। 8 करोड पर्ने भन्छन्, कोही 7 करोड भन्छन्, कोही 6 करोड भन्छन् होइन। त्यो गाडी चाहिँ कुन स्न्याक्स, त्यो चटपटे स्न्याक्स बेच्ने चाहिँ कम्पनीले दिएको पनि भनिरहेछन्। अब यसको अथेन्टिक स्रोत अहिलेसम्म आइरहेछन्, तर केही पत्रकारहरूले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्।
8 करोडको गाडी अहिले नै उहाँले चढ्ने हैसियत बनाइसक्नु भएको रहेछ है काठमाडौँ महानगरपालिकाको मेयर भएको कारणले गर्दा। कतिपयले अझ कमेन्टमा के भनेको देख्यो भने तिमीहरू जस्तो चप्पल लाउनेको सन्तान हो र बालेनको बुवा त, बालेनको फ्यामिली त अरबौँको मालिक हो भनेर भनेका छन्। तपाईँ त मधेस एकदमै घुमेको मान्छे होइन, उहाँ कतिको त्यो सम्पत्ति भएको मान्छे हो? त्यो 8 करोडको गाडी चढ्नु उहाँको हैसियत अनुसारको भूमिका हो कि होइन? त्यो गाडी कसको हो अलिकति क्लियर पारिदिनु।
तपाईँले पत्र के अरे यस्तो तपाईँले के विचार, त्यो कमेन्ट दुइटै कमेन्ट गलत छ त्यहाँ। दुवै किसिमको कमेन्ट किन गलत छ भनेदेखि कसैले कसैलाई चुनावको बेलामा सुरक्षाको दृष्टिकोणले, किन गोली हान्ने समेतको कुरा चर्चा भएको थियो नि त एकपटक दिनुभएको थियो नि त।
त्यो गाडीमा पनि गोली छिरिहाल्छ नि, बुलेट प्रुफ हो र?
हो त्यही त त्यही भएर बुलेट प्रुफ गाडी त्यहीँ दिनु पर्यो। किन त भन्दाखेरि कोही शुभचिन्तकले उहाँलाई, अब तपाईँले व्यापारी झन् कुरा गर्नुभयो, खुलासा आयो व्यापारीबाट, किन अरूले त किन्न कहाँ सक्छन्, व्यापारी के गरेको मान्छेले किन्नु पर्यो। अब त्यो व्यापारीले चुनावभरिको लागि दिएको भने अनि त्यसले त्यसको बाउको सम्पत्ति कहाँ आयो भने कराएर हुन्छ। मान्छे गलत छ क्या यो नेपालीहरू कुरौटीहरूको देश हो हेर्नुहोस्,
तर एउटा कुरा नि सर, अब व्यापारीले लगानी अहिले चुनाव अगाडि लगानी गर्छ भने चुनाव जिते पछाडि त उसले प्रतिफल त खोज्छ,
सबै व्यापारीले प्रतिफल खोजेर लगानी गरेको हुँदैन,
सबैले खोज्छ सर, सबैले खोज्छ, हिस्सा सबैले खोज्छ कि।
होइन? तपाईँले त सब त्यो हुँदैन।
व्यापारीको धर्म के हो भन्नुहोस् त? व्यापारीको धर्म व्यापार हो नि,
व्यापारीको मुस्लिम व्यापारीहरूले के गर्छन्, आम्दानीको 10% चाहिँ त्यो छुटाउँछन्, त्यो एउटा पर्वमा वितरण गर्छन्। अनि त्यो हो त्यो त्यस्तै यो त तपाईँले के हो भने तपाईँले यसो कुरा गर्नुहोस् न, उसले अहिले सहयोग गरिदिएपछि सुरक्षा, किन देशमा मान्छे कोही हत्या हिंसा हुनुभन्दा त सुरक्षित बस्यो भन्दा हत्या हिंसा भने त फेरि अर्को गड रिभोल्युसन 2 हुन्छ, गड रिभोल्युसन 2 भयो भने फेरि घाटा हुने त व्यापारीलाई नै हो।
त्यो त त्यो च्यारिटी हो, तर यो च्यारिटी होइन नि त।
त्यसो भएपछि व्यापारी देखेछन् व्यापारीहरूले त्यहाँ के छ भने तपाईँले दुईवटा व्यापारीको घर जलेको छ नि त यहाँनिर त, दुईवटा व्यापारी, एउटा उपेन्द्र महतोको घर जलाइएको छ, अर्को हाम्रो भाटभटेनीको सबै पसलहरू जलाइएको छ। अनि फेरि अर्को आन्दोलन भयो भने त त्यसबाट सेकुर जलाउनेहरूलाई सहयोग गर्नु परेन, आफू आफू व्यापारी सेक्युर भएको नि त। तपाईँ यो विचार गर्नु कि त्यसो भएपछि
कसरी के सर, कसरी झापाको मेयरले के भन्दैछन् भने जसले मेरो घर जलाए उसैले बालेन शाहलाई कोठा भाडामा दिए भनिरहेका छन्। अहिले काठमाडौँमा, अहिले तपाईँको देशभरिका 165 निर्वाचन क्षेत्रमा, 164 निर्वाचन क्षेत्रमा चाहिँ रासोपाले उम्मेदवार उठायो। त्यो जेनजी आन्दोलनमा जो जो जलाउन दौडेका थिए तिनीहरूले टिकट पाएको छ। अनि तिनीहरूलाई डर कोसँग छ र भने जलाउने उनीहरू नै हो।
त्यही त। अनि मैले व्यापारी त डरायो नि त, उसलाई दियो किन त, त्यही जेनजी उल्टा कुरा गर्नु, व्यापारी डरायो नि त, फेरि जलाइ मेरो चाहिँ नजलोस् भनेर दिन सक्छ नि त मान्छेले।
ए फेरि जलाइन्छन् भनेर। ए
अनि यो फलानाले दिएको थियो नजलाउँ भने पहिले पहिले माओवादी कालमा माओवादीले बन्द गर्थ्यो नि, एउटा वीरगन्जदेखि विराटनगर बस जहिले पनि चल्थ्यो, त्यो बस कहिले पनि जलाउँदैन थियो, यो बस कसको रहेछ भन्ने हुन्थ्यो क्या त्यो, होइन?
त्यो मलाई चाहिँ
सबै बस बन्द हुन्थ्यो, एउटा बस चाहिँ चल्थ्यो, यो कसको हो भन्दा हामी त्यहाँ विद्यार्थी त्यो पढाउँथ्यो त्यहाँ क्याम्पसमा यताउता होइन, उनीहरूले के भन्छ भने ए यो पक्कै माओवादीको नेताको गाडी होला भन्थ्यो होइन। अब त्यो कुन चाहिँ तर माओवादी एउटा कुन चाहिँ पन्जाबी समुदायको मान्छेको थियो, त्यो पन्जाबीहरू हुन्छ नि त्यो के अरे वीरगन्जतिर पन्जाबीहरू पनि गाडीहरू चलाउँछ नि त। अनि त्यो पन्जाबी समुदायको थियो, तर पन्जाबी समुदायको रिलेसन माओवादीसँग थियो कि क्या हो, किनभने माओवादीको एउटा केन्द्रीय सम्मेलन जुन भएको थियो नि त्यसमा पन्जाबीहरूको मात्रै मुरेठा लाग्ने धेरै मान्छे देखेको थियो नि, कान्तिपुरले फोटो छापेको थियो। अनि त्यसको कुनै इन्टरकनेक्सन थियो कि भन्दा एक दिन प्रचण्डले भेट्नै आयो एउटा पन्जाबी, अनि प्रचण्डले भने मलाई धेरै सहयोग गर्नुहुन्थ्यो उहाँले भनेर एउटा बुढो पन्जाबी मान्छे आएको थियो नि, त्यो पछिल्लो समय पनि आए। यो सबै हेर्दाखेरि त त्यो रिलेसनले त्यो चलेको भने एक अर्काको रिलेसन हुन्छ क्या। तर व्यापारीले निर्वाचनको बेलामा निर्वाचनमा प्रयोग गर्न दिएको गाडीले तेरो बाउको सम्पत्ति यति छैन भनेर गाली गर्नु चाहिँ त्यो मूर्खता हो। बालेनजीकोलाई उसको भर्खर भर्खर बुवा खस्नु भएको छ, बुवाले सामाजिक काम राम्रो गर्नुभएको छ, उसले पनि राम्रो काम विराट के अरे काठमाडौँमा मेयर हुँदा राम्रो काम गरेका छन्। यो कुराले गर्दा कसैले दिएको गाडी चढ्यो भनेर सुरक्षाको लागि उसलाई चढेको हो। हुन आचार संहिताले पक्रिन्छ भने पक्रेर गाडी थन्काओस् न, सक्छ नेपालको आचार संहिताले?
होइन, मलाई आचार संहितासँग मतलब होइन, तर तिन चारवटा प्रश्न चाहिँ यहाँ मेरो मनमा उब्जिन्छ क्या।
अनि होइन हामीले मतलब राख्नुपर्छ नि त।
मेरो मनमा प्रश्न के उब्जिन्छ भने तिमी निर्वाचित नहुँदै 8 करोडको गाडी चढ्ने सोख राख्छौ, चलाउने सोख, अझ चलाएर आफै गएका छन् नि, चलाउने सोख राख्छौ भने निर्वाचित भइसके पछाडि तिमीले कति अर्ब चढ्ने हो, कति खर्ब चढ्ने हो, त्यो कुराको भरोसा भएन, ग्यारेन्टी भएन, एक नम्बर है। दोस्रो नम्बर तपाईँले भन्नुभयो उनको ज्यानमाथिको सुरक्षा भन्नुभयो।
हो
उनी कहाँ पुगेका छन् भन्दाखेरि इलाममा, पाँचथरमा, ताप्लेजुङमा। त्यहाँ भुके चप्पल लाउने मान्छेहरूको अगाडि उनी 8 करोडको गाडीमा भोट माग्न गएका छन्, हात मिलाउँदैछन् होइन।
त्यहाँको सुरक्षा
जसले जिन्दगीमा 8 करोडको गाडी फोटोमा मात्रै देखेका थिए होलान् होइन, देखेका पनि थिएनन्।
देखेको पनि छैन। उनीहरूलाई 8 करोड भने त्यसको मूल्य पनि थाहा छैन, त्यसको कम पनि थाहा छैन।
अनि ती मान्छेहरूसँग ज्यानको सुरक्षा हुन्छ भने तिमी के को नेता? खोइ हर्क साम्पाङलाई त हुँदैन त, मोटरसाइकल चलाएर हिँडिरहेको छन्।
होइन त्यहाँ हो, त्यहाँ होइन क्या। उसलाई त अब त्यही गाडी छ, एउटा गाडीभन्दा बढी प्रयोग गर्न पाइँदैन निर्वाचनमा।
अनि त्यही एउटा गाडी त प्रयोग गर्नु त, अनि तराईमा पनि काम लाग्ने, पहाडमा पनि काम लाग्ने, गोली हान्ने पनि काम लाग्ने, फुल बर्साउने पनि काम लाग्ने, त्यही गाडी पनि एउटा गाडीभन्दा बढी प्रयोग गर्न पाउँछ निर्वाचन आयोगमा उसले आचार संहिताले?
सर स्कर्पियो छ, फर्चुनर छ, अरू पनि छ होइन।
पाइँदैन, उसले एउटा मात्रै प्रयोग गर्न पाउँछ।
नै बुझेँ, तर अरू स्कर्पियो होला, फर्चुनर होला होइन, अरू
होइन, त्यो गाडी गोली नछिन्ने गाडी होला, त्यो बुलेट प्रुफ गाडी होला क्या त्यो अहिले चढेको।
मलाई लाग्दैन त्यो छ के भन्छ के अरे यो डिफेन्डर होइन, अर्को डिस्कोभर भन्ने भर्सन चाहिँ
त्यही त तपाईँले बुझ्नु, अझै बुझ्नु, अझ पहिले क्लियर भए मात्रै बुझ्नु, बरु 100 पल्ट बरु परीक्षण गर्नु अनि त्यस पछाडि क्वेसन सोध्नु होइन।
तपाईँले उनै गरे हो, सर्चै गरेको हो, रिसर्चै गरेको हो,
तपाईँले मैले होइन, किन बुलेट प्रुफ होला त्यही भएर त्यो गाडी उनलाई प्रयोग गर्न भन्यो होला पनि, सुरक्षाको दृष्टिकोणले यो भयो भने पुलिसहरूलाई पनि धेरै टेन्सन कम हुन्छ नि त।
आफै चलाएर हिँडिरहेको छन्।
त्यही त आफै चलाएर हिँडे पनि त अब ठाउँ हेरेर अनुसार यो कुन ठाउँमा आफू चलाउने, कुन ठाउँमा अरू चलाउने, कुन ठाउँमा सेक्युर भएर बस्ने भन्ने कुराहरू हुन्छ के। अब त्यो पहाडतिर त सुरक्षित छ नि उनी, त्यहाँको पुलिस प्रहरीले कति सहयोग भने तपाईँले हेर्नु, मलाई उनी पहाड चढ्दै गर्दाखेरि माथिबाट जाँदै गर्दाखेरि मैले झसङ्ग भएर पहिले चाहिँ मैले पुलिस छन् कि छैन भनेर हेरेको, अनि प्रहरी ड्रेस लगाएको मान्छे पनि अघि पछि देखेपछि ल त्यो अलिक सुरक्षित भयो, अनि मलाई ल सुरक्षित रहेछन् भन्ने भयो।
The standard Range Rover Defender sold to regular customers is not bulletproof. अब यो स्पेसल ल्याएको भए चाहिँ बुलेट प्रुफ हुनसक्छ होइन, तर रेगुलर भर्सन जुन सेल गरिन्छ नर्मल कस्टमरहरूलाई त्यो चाहिँ बुलेट प्रुफ होइन अरे।
त्यही त अब त्यसो भए त्यहाँ त्यसको लागि अब तपाईँले के भन्छ भने जसले उसलाई गाडी दियो प्रयोग गर्नलाई
कि त आर्मीको त्यही त्यो ऊ लानु पऱ्यो नि, बख्तरबन्द गाडी लानु पऱ्यो उनलाई, त्यस्तो भयो त
होइन, तपाईँले फेरि त्यो त तपाईँको यो क्वेसन चाहिँ के अरे उ भएन कि एउटा निर्वाचन आयोगले त्यो चढ्न दिन्छ त, कस्तो कुरा गर्नु तपाईँलाई?
के भएन? अब त्यो दिनु सक्ने।
आर्मीको गाडी चढ्न दिन्छ नि, निर्वाचन आयोगको आचार संहिताभित्र रहेर काम गर्ने भनेर उसले त्यो मान्छे धकेलेको पनि त्यो निर्वाचन आयोग अनुसार मान्छे धेरै नलैजाऊ भने धकेलेको कुरालाई पनि बिनासित भाइरल गरे
अनि रविलाई थ्रेट नहुने, उनलाई 8 करोडको गाडी नचाहिने, हर्क साम्पाङलाई नचाहिने, केपी ओलीहरूले 8 करोडको गाडी चढ्यो भनेर हामीले यत्रो वर्ष विरोध गऱ्यौँ, अनि फेरि त्यही नयाँ केपी ओली जन्माउनु खोज्या हो त हामीले? प्रश्न यहाँ हो क्या के
होइन। त्यो फेरि त्यो पनि होइन, तपाईँले त्यो पनि गर्न खोजेको होइन। तपाईँले के विचार गर्नु पऱ्यो भनेदेखि त्यो त त्यहाँको जन भोटर्सहरूले त्यसलाई मूल्याङ्कन गर्छन्, त्यसो गरे उनीहरूलाई त चित्त बुझेको छैन भनेदेखि उनीहरूले माटो छापको मान्छेले जिताउन सक्छन्।
होइन, उनीहरूलाई बुझोस् नबुझोस्, तर उनी त मेरो देशको पनि प्रधानमन्त्रीको क्यान्डिडेट हो नि त, देश त मेरो पनि हो नि त, असन्तुष्टि त मेरा पनि त सुनिनुपर्छ नि।
त्यही त उसले तर आफ्नो पैसा खर्च गरेर किनेको होइन नि त। सुन्नु न, भाडामा सुन्नु, तपाईँले निर्वाचन आयोगको लागि प्रयोग गर्ने गाडी यति मूल्यको मात्रै हुनुपर्छ निर्वाचन आयोगले बनाएको छ आचार संहिता, भाडामा कसैले दिन सक्दैन। अहिले उसले बरु अहिले के गरे, इन्डियन प्लेटको चाहिँ इन्डियन प्लेटको ल्याएर चाहिँ कुदाइरहेको छ, निर्वाचन आयोगमा छैन आचार संहिता।
Sir everything is not legal क्या, कुनै कुनै कुराहरू मोरल पनि हुन्छ क्या होइन। तपाईँको सबै कुराहरू हामी कानुनी रूपमा मात्रै हेर्नु हुँदैन, कुनै कुनै कुराहरू नैतिक रूपमा पनि हेर्नुपर्छ। नैतिक रूपमा चाहिँ त्यो ठिक हो कि होइन डाक्टर साहब, यति त भन्दैन न तपाईँ।
होइन, नैतिक रूपमा पनि ठिक छ, किनभने कसैले उसको आफैले किनेर चाहिँ गर्नु हुँदैन त्यत्रो खर्च गरेर। कसैले चुनावभरिको लागि मात्रै दिएको भने त्यो गाडी कसको नाउँमा छ पहिले त्यो हेर्नुहोस्। उसको नाउँमा गाडी छ भने आपत्ति हो, उसको नाउँमा गाडी छैन भने बिनासित आपत्ति गर्नु मूर्खता हो। यो चाहिँ क्लियर कुरा, किनभने सत्य कुरा भनिदिनुपर्छ। उनले भाडामा लिएको अथवा सित्तैमा कसैले दिएको, निर्वाचन आचार संहिता अन्तर्गत रहेर एउटा गाडी प्रयोग गर्ने कुरामा उसलाई त्यो गाडी प्रयोग गरे भने त्यो गाडी कति मूल्यको प्रयोग गर्ने भन्ने कुरा हुँदैन। हेर्नुहोस्, आज मलाई हिजो राति एकजनाले फोन गर्नुभएको थियो, विराटनगरमा काम गर्नुहोस् जाइकामा होइन, उहाँले के भन्नुहुन्छ, म साइकल लिएर श्रम संस्कृति पार्टीको प्रचार गर्न मेची महाकाली के अरे यो सुन मधेस प्रदेशभरि म यो के अरे काँक्राभिट्टादेखि उहाँसम्म के अरे यो वीरगन्जसम्म जुन हुलाकी सडक छ नि, हुलाकी सडकमा म साइकलमा घुम्छु, म आचार संहिता मलाई दिन्छ दिँदैन मलाई सोध्यो भने त, अनि त्यहाँ झन्डा राख्नु दिन्छ दिँदैन। मैले भने तपाईँ यहाँदेखि उहाँसम्म जाने भएपछि त सामान्य पार्टीको उम्मेदवार देशभरिको लागि हो नि त, कुनै एउटा सामान्य के त्यो साइकल त चढ्न पाइन्छ भने साइकल रोकेको छैन। कुनै एउटा सामान्य पार्टीको उम्मेदवारसँग तपाईँले कनेक्ट गरेर त्यो सामान्य उम्मेदवारको प्रचारक भएर जानुहुन्छ कि होइन, अथवा त्यो पार्टीले पठाउँछ, पार्टीले पठाउन सक्छ त्यो त। पार्टीसँग सम्पर्क गर्नुहोस्, पार्टीले सम्पर्क गरेर कति ब्यानर छ, कति आचार संहिताले तोकेको ब्यानर, आचार संहिताले तोकेको ब्यानरभन्दा बढी गर्नु भएन, त्यो ब्यानर चाहिँ कुन चाहिँ उम्मेदवारसँग बिलोङ गर्छ, किनभने कतिवटा ब्यानर प्रयोग गर्ने पनि हुन्छ नि त। अनि यो उम्मेदवारको मेरो चाहिँ प्रचारको लागि यो हिँडेको एउटा लेटर प्याड लेखेर हिँड्नुहोस्, तपाईँको केही हुँदैन। निर्वाचन त नजिकको निर्वाचन आयोगमा गएर सोध्नुहोस्, कमिटीमा गएर यस्तो गर्दैछ भने ल त ठिक छ भने भनिदिएपछि तपाईँलाई प्रश्न आउँदैन। यसो तर तपाईँले निर्वाचन कम्तीमा तपाईँले के गर्नु पऱ्यो भनेदेखि तपाईँ त्यसरी हिँड्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीको हर्क साम्पाङजी अथवा सचिवालयमा गएर सम्पर्क गरेर के गर्नु पऱ्यो भनेदेखि म यसरी हिँड्दैछु, यति बजे यहाँ यहाँ पुग्छु, यति बजे पुग्छु, अनि त्यहाँकै उम्मेदवारहरू तपाईँलाई त्यहाँ स्वागत एकछिन गरिदिन्छन्, अनि खाता साता लगाइदेलान् अथवा माला लगाइदेलान् अथवा यसो खाजाको व्यवस्था गरिदेलान्, हिँड्दाखेरि पानी दिनुपर्ने हुन्छ होइन, अथवा सुरक्षा हो।
के नाम गरेको के नाम गरेको?
एकजना हुनुहुन्छ साथी के अरे उदयपुर घर हो उहाँको, मसँग फेरि संजोगले कस्तो भनेदेखि उदयपुरमा के अरे यो उसमा सिराको मिर्चिया भन्ने ठाउँ छ नि, त्यो कटारी जाने सडकमा, त्यो कटारी सडकमा म त्यहाँ मिर्चियामा त्यो कटारी जाने बाटोमा होटल बसेर तालिममा गएको थिएँ।
थाहा छ।
अनि साँझमा इभिनिङ वाक गर्दै गर्दै हिँड्दै हिँड्दै गएको थिएँ। अनि बाटोमा पहाडमा चाहिँ मलाई उहाँसँग, उहाँ पनि इभिनिङ वाक जानु भेट भएको रहेछ कि ठ्याक्क। अनि त्यो मेरो फेसबुकमा उहाँले फोटो हेरिरहनु भएकोले उहाँले त्यसै मसँग फोन नम्बर लिनुभएको थियो। त उहाँले सामाजिक काम गर्ने, पर्यावरणको लागि उहाँ चाहिँ पर्यावरणको अभियानकर्ता हो क्या।
ए, पर्यावरणको लागि।
त्यही भएर ऊ साइकल नै प्रयोग गर्नुपर्छ चुनावमा भन्ने पनि एउटा मेसेज पनि जाओस्, अनि त्यो फेरि हर्क साम्पाङको कुरा पनि मिल्छ। अनि त्यसैले उहाँ चाहिँ त्यसरी गर्छु भन्नुभएको छ। भनेपछि पर्यावरणको मामलामा हर्क साम्पाङ त नम्बर 1 छन् अहिलेसम्म सबै पार्टीभन्दा। अनि त्यसपछि उनी हर्क साम्पाङकै पक्षमा लागेर साइकलमै गएर, तर हर्क साम्पाङको मैले त्यो अजुलीमा त्यो माटो छ नि, माटोको चिन्ह भन्ने के लिएको त्यस्तै चिन्ह राखेर चाहिँ हिँड्न पाउँछ कि पाउँदैन, त्यो पनि राखेर हिँड्नु तयार उहाँ हुनुहुन्छ भनेदेखि अब त्यो चाहिँ एउटा कुनै सामान्य पार्टीको उम्मेदवारसँग कोर्डिनेसन गरेर लिएर हिँड्नुभयो भने पाइन्छ।
ए, उम्मेदवारले चाहिँ पायो।
पायो त लिएर हिँड्नलाई। अब उम्मेदवारको प्रचारको लागि पाइहाल्छ नि त, कतिवटा झन्डा
बिस्तारै बिस्तारै पहिला तपाईँ हामीले मात्रै समर्थन गऱ्यौँ हर्कलाई होइन, अहिले बिस्तारै मान्छेले बुझ्नु थाले होइन।
त्यही त, उहाँले मेरो हेर्नुभएको सबै हेर्नु हुँदो रहेछ, हर्क बार्को बारे मैले म गएको, ढुङ्गा बोकेको सबै हेर्नुभएको रहेछ। अनि त्यो झम्का भेट भएको है, फेरि मैले एक दिन त्यहीँ भेटेको मात्रै, त्यो कहिले भेटे पनि त्यहीँ भेटेको फोनमा पनि कुरा आयो, हिजै फोन गर्नु उहाँले, किन त्यतिखेर मसँग फोन नम्बर चाहिँ लिनुभएको थियो उहाँले। त्यो इभिनिङ वाकमा घुम्दाखेरिको त्यो पहाड भन्ने त्यो माथि चढ्छ नि हामी के अरे मिर्चिया सकिसकेपछि कटारी जाने बाटोमा बिचमा भेट भएको थियो क्या त्यहाँनिर, त्यो त्यतिखेर भेट भएको मान्छे। तर उहाँ चाहिँ त्यो हर्क साम्पाङको पर्यावरणको लागि चाहिँ हर्क साम्पाङलाई जिताउनुपर्छ भन्ने गरेर के, पर्यावरणै विकास गर्नको चाहिँ हर्क साम्पाङ ठिक भन्ने उहाँको थिङ्क आयो। उहाँले हर्क साम्पाङलाई भेट्नु भएको छैन।
हस्, thank you very much Vijay sir.
धन्यवाद।